वरिष्ठ नाटककार, सिने अनि अभिनय कलाकार विश्वमणि हिङमाङकृत हास्य नाटक संग्रह मनको लड्डु पार्ट 2 को विधिवत लोकार्पण गरिएको छ। उक्त कार्यक्रम वरिष्ठ साहित्यकार समालोचक डाक्टर जस योञ्जन प्यासीको अध्यक्षता, वरिष्ठ गायिका संगीतकार शान्ति ठटालको प्रमुख आतिथ्य, सिक्किमका पूर्वमन्त्री जी एम गुरुङ, परालको आगो चलचित्रका नायक टंक शर्मा, गायिका दावा ग्याल्मो, प्राध्यापक डाक्टर कृष्णराज घतानी, वरिष्ठ अधिवक्ता गायक संगीतकार दुर्गा खरेल, एडीएम एलआरका पूर्व प्रतिनिधि गोपाल लामा, वार्ड पार्षदिका गार्गी गाङ्गुली साथै कृतिकार विश्वमणि हिङमाङ, प्रकाशिका अलका हिङमाङको विशिष्ट आतिथ्यमा कार्यक्रम सम्पन्न गरियो। पत्रकार सविता थापा संकल्पद्वारा सञ्चालित उक्त कार्यक्रमको प्रथम चरणमा अतिथिहरूमा श्रद्धा अर्पण गरिएपछि अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरियो। त्यसपछि वरिष्ठ नाट्य अनि सिनेकर्मी कमला लेप्चाद्वारा स्वागत सम्बोधन राखियो। कृतिकार विश्वमणि हिङमाङको परिचयलाई वरिष्ठ नाट्य अनि सिनेकर्मी मेनुका प्रधानले प्रस्तुत गरेपछि कृतिको लोकार्पण गरियो। कृति लोकार्पणको घोषणा अध्यक्ष डाक्टर जस योञ्जन प्यासीद्वारा गरियो। उक्त कार्यक्रमलाई दुर्गा खरेल, कृष्ण राज घतानी, टंक शर्मा, प्रमुख अतिथि, विशिष्ट अतिथि आदिले सम्बोधन गरेका थिए भने कार्यक्रमको अन्तिम चरणमा कृतिकार विश्वमणि हिङमाङद्वारा उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य प्रस्तुत गरियो। मनको लड्डु भाग 1 2008मा प्रकाशित भएको थियो।
28 दिसम्बर 2025 को यो शुभ दिनमा उपस्थित हुनुभएका सम्पूर्ण भारतीय नेपाली नाट्य अनि सिने जगतका सम्पूर्ण अतिथिवृन्द, दर्शकवृन्द, महानुभावहरूमा सविता थापा संकल्पको हजुरहरू सबैमा हृदयको अन्तरतहबाट हार्दिक अभिवादन जनाउन चाहन्छु। विशेष गरी आज हामी उपस्थित भएका छौँ भारतीय नेपाली नाट्य अनि सिने जगतमा लाखौँ प्रसिद्धि कमाइसक्नुभएका हाम्रा अति आदरणीय, आज हामी उहाँलाई सर्जकको रूपमा पनि चिनिरहेका छौँ। अनि यसभन्दा अघि नाट्य साहित्यमा नौ रसहरूमध्ये हास्य रसलाई अझ प्राथमिकता दिएको हामीले जान्दछौँ। अनि यसै विषयमा आफ्नो अभिनय क्षेत्रमा उच्च शिखर प्राप्त गर्नुहुने अति आदरणीय अभिनय कलाकार विश्वमणि हिङमाङको दोस्रो पार्ट 2 भनौँ, हामीले परालको आगो पार्ट 2 हेरेका छौँ। तर उहाँले यसभन्दा अघि मनको लड्डु एकाङ्की सङ्ग्रह पार्ट 1 दर्शकहरूमा अनि पाठकहरूमा सार्वजनिक गरिसक्नु भएको छ र यसै मनको लड्डुको भाग 2 आज यहाँ दर्शकहरू समक्ष अनि पाठकहरू समक्ष साथै नाट्य प्रेमीहरू समक्ष सार्वजनिक हुन लागिरहेको छ र आज हामी सबै यसै कार्यक्रममा उपस्थित भएका छौँ। र स्वर्गीय नन्दकुमारी हिङमाङ अनि स्वर्गीय डम्बर सिंह हिङमाङको कोखबाट जन्म लिनुभएका अति आदरणीय हाम्रा नाट्य अनि सिने क्षेत्रका अभिनय कलाकार साथै नाटकका विश्वमणि हिङमाङको यो जुन चाहिँ हास्य एकाङ्की सङ्ग्रह मनको लड्डु भाग 2 को यो कृति लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि अभिवादन जनाउँदै आजको यस कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्न लागिरहेको छु। र यहाँको विषयमा अलिकति भन्दा पर्दा पछिबाट उहाँको परिचय साट्नुहुनेछ अवश्य नै हाम्रा अति आदरणीय मेनुका दिदीले। र उहाँले आफ्नो अभिनय यात्रालाई मुना मदन नाटकबाट आरम्भ गर्नुभएको अनि उहाँ निर्देशक पनि हुनुहुन्छ, नाटककार पनि हुनुहुन्छ। र उहाँले आज पर्यन्त अनि देउराली रुन्छ, युद्धहरू फेरि इतिहास दोहोरिन्छ, त्यो फेरि फर्कला, म मरेपछि, तारा रोएको बेला, अभिशापमा जेलको जीवन, दार्जिलिङ वाइन नाइट, पैसो मागेको विश्वास आदि नाटकहरूमा अभिनय गर्नुभइसकेको छ। यसरी नै उहाँले भारतीय नेपाली चलचित्र क्षेत्रमा आफ्नो प्रसिद्धि कमाउँदै परालको आगो आज यहाँ भारतीय नेपाली सिने जगतका वरिष्ठ अभिनय कलाकारहरू हामीमाझ उपस्थित हुनु हाम्रो यो सौभाग्य पनि हो। परालको आगो, बाँच्न चाहनेहरू, कुसुमे रुमाल, पिरती, गोपी कृष्ण, बाँसुरी, कुसुमे रुमाल, कुङ्गो नेमी, प्रेमपथ, जुत्ता खाने बुहारी र तितो सत्य जस्ता चलचित्रहरूमा आफ्नो अभिनय गर्नुभएर हामी सबैलाई प्रसिद्धिको शिखरमा उहाँले हामी सबै नबेला पुर्याउनु भएको छ, जसको निम्ति हामी आजको यस कृति लगायत उहाँको अभिनय क्षेत्रमा जुन उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ, यसको निम्ति हामी सबै सबैबाट बधाई टक्राउँदै आजको यो कार्यक्रम आरम्भ गर्न लागिरहेको छु। र कुनै पनि कार्यक्रम आरम्भ गर्दा हामीलाई अध्यक्षको आवश्यकता पर्न जान्छ र यसै क्रममा आजको यस कृति लोकार्पण समारोहमा हामी आजको कार्यक्रम सफलताको निम्ति अध्यक्ष महोदयको निम्ति आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउन चाहन्छौँ। भारतीय नेपाली साहित्य साथै गीत सङ्गीत क्षेत्रका अति आदरणीय गुरुवर डाक्टर जस योञ्जन प्यासीज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिन हुन हामी मञ्चमा आमन्त्रण गर्दछौँ। गुरुवर डाक्टर जस योञ्जन प्यासीलाई हामी आजको यस समारोहमा हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै आजका प्रमुख अतिथिको शिरोभार हामीले सुम्पिन गइरहेका छौँ। भारतीय नेपाली गीत सङ्गीतको क्षेत्रमा छुट्टै इतिहास रच्नुहुने आदरणीय गुरुमा अनि नारी सङ्गीतकारहरूमा हामीलाई सौभाग्य तुल्याउनुहुने आदरणीय गुरुमा सुश्री शान्ति ठटालज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक स्वागत जनाउँदछौँ। यहाँहरूलाई ज्ञातै भएको कुरो, उडी जाउँ भने म पन्छी होइन, बस्न मलाई मन छैन जस्ता गीतहरूका इतिहासलाई हामीमाझ साक्षी राख्नुहुने आदरणीय गुरुमा शान्ति ठटालज्यूलाई हामी यस समारोहमा हार्दिक स्वागत जनाउँदछौँ। र यसरी नै आजको यस समारोहमा हामीमाझ इतिहास पुरुष हामीमाझ उपस्थित हुनुहुन्छ भारतीय सिने क्षेत्रका, जसले आफ्नो मास्टरपिस चलचित्र परालको आगोबाट आफ्नो छुट्टै नाम अङ्कित गर्नुभएको छ। अनि आज हामीले आजको यस समारोहको यस मञ्चमा उहाँलाई पाउन हाम्रो निम्ति सौभाग्य हो र आदरणीय परालको आगोका नायक टंक शर्मा सरलाई पनि आजको यस समारोहमा हार्दिक स्वागत जनाउँदछौँ। र यहाँलाई हामी आयोजक समितिको तर्फबाट मञ्चमा सादर आमन्त्रित गर्दछौँ। अनि यसरी नै विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउन चाहन्छौँ। एडीएम एलआरका पूर्व प्रतिनिधि आदरणीय गोपाल लामा सरलाई पनि विशिष्ट अतिथिको निम्ति हामी मञ्चमा निम्ताउन चाहन्छौँ।
अनि यसरी नै हामीमा आज उपस्थित हुनुभएका अति आदरणीय गुरुवर प्राध्यापक कृष्णराज घतानी सरलाई पनि आजको यस समारोहमा विशिष्ट अतिथिको निम्ति हार्दिक निम्तो गर्दछौँ। यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउन चाहन्छु भारतीय नेपाली गीत सङ्गीतका अग्रिम पङ्क्तिमा नाम आउनुहुने साथै वरिष्ठ अधिवक्ता आदरणीय दुर्गा खरेल सरलाई पनि हामी मञ्चमा विशिष्ट अतिथिको निम्ति हार्दिक निम्तो गर्दछौँ। हामीमा आज सिक्किमबाट आउनुभएका अति आदरणीय डीएम गुरुङज्यू पनि हामीमा आज हुनुहुन्छ। सिक्किमका पूर्व मन्त्री आदरणीय डीएम गुरुङज्यूलाई पनि मञ्चमा हामी आसन ग्रहणको निम्ति हार्दिक निम्तो गर्दछौँ र यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र हामीमा आज गीत सङ्गीत क्षेत्रकै एकजना वरिष्ठ गायिका सहरभित्र के को हल्ला भनेपछि हामीले नाम भनिरहन सायदै पर्दैन होला, तथापि यहाँहरूलाई परिचय गराउँदै हामीमा आज यसै गीतका गायिका आदरणीय दावा ग्याल्मो गुरुमा पनि हामीमा आज हुनुहुन्छ र यहाँलाई पनि विशिष्ट अतिथिको निम्ति मञ्चमा निम्ताउँदछौँ। आजका अध्यक्ष महोदय, प्रमुख अतिथि लगायत विशिष्ट अतिथि वर्गको आसन ग्रहणपछि अब हामी आजका नायकलाई पनि हामी मञ्चमा निम्ताउन लागिरहेका छौँ। मनको लड्डु पार्ट 2 कृतिकार आदरणीय हाम्रा विश्वमणि हिङमाङज्यूलाई पनि हामी मञ्चमा हार्दिक निमन्त्रणा गर्दछौँ। अनि यसै कृतिका प्रकाशिका आदरणीय अलका हिङमाङज्यूलाई पनि हामी मञ्चमा सादर आमन्त्रित गर्दछौँ। आसन ग्रहणको यस कार्यक्रमपछि अब हामी आजका अध्यक्ष महोदय, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूमा श्रद्धा अर्पणको कार्यक्रम गर्न लागिरहेका छौँ र क्रमैले म बहिनीहरूलाई श्रद्धा अर्पणको निम्ति मञ्चमा निम्ताउन चाहन्छु। र सर्वप्रथम हामी आजका अध्यक्ष महोदय आदरणीय गुरुवर डाक्टर जस योञ्जन प्यासीमा श्रद्धा अर्पण अनि ब्याज अर्पण गरिरहेका छौँ। यसरी नै आजका प्रमुख अतिथि आदरणीय गुरुमा सुश्री शान्ति ठटालमा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। यसरी नै आजका विशिष्ट अतिथि अति आदरणीय हाम्रा अभिनय कलाकार, अग्रज अभिनय कलाकार टंक शर्मा सरमा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिहरूमा क्रमैले श्रद्धा अर्पण अनि ब्याज अर्पण गरिदिन हुन बहिनीहरूलाई निवेदन गर्दछु।
वरिष्ठ नाट्यकर्मी अनि सिनेकर्मी विश्वमणि हिङमाङकृत हास्य एकाङ्की संग्रह मनको लड्डु पार्ट 2 कृतिको यस लोकार्पण समारोहमा सर्वप्रथम हामीले मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्गमा श्रद्धा अर्पण गरेपछि अब हामी कार्यक्रमलाई सफलीभूत तुल्याउन माता सरस्वतीलाई सम्झँदै प्रार्थना गर्दै दीप प्रज्वलन गर्न लागिरहेका छौँ, जसको निम्ति आजका अध्यक्ष महोदय, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूमा दीप प्रज्वलनको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। सरस्वती सन्ध्या दीपम सरस्वती। हामीबाट वार्ड नम्बर 2 का पार्षद गार्गी म्याडम पनि हामीमा आज उपस्थित हुनुहुन्छ र यहाँलाई पनि हामी श्रद्धा अर्पण गरिदिन हुन बहिनीहरूलाई हार्दिक निवेदन गर्दछु। र हामीबाट सिलगढी लगायत दार्जिलिङ अनि विभिन्न स्थानबाट आमन्त्रित अतिथि लगायत दर्शकहरू पनि हुनुहुन्छ, साथै घर परिवारका सदस्यहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत सम्बोधन राखिदिन हुन स्वागत सम्बोधनको निम्ति भारतीय नेपाली सिने अनि नाट्य जगतमा नै प्रसिद्धि कमाउनुभएका भोलि मात्र उहाँको अर्को चलचित्रको रिलिज हुन लागिरहेको छ। क्रिस्चियन मुभी दार्जिलिङमा 30 तारिकको दिन हुन लागिरहेको छ। अनि नाट्य अनि सिने जगतमा उहाँले धेरै अभिनय गरिसक्नु भएको छ। हाम्रा आदरणीय कमला लेप्चा दिदीलाई स्वागत सम्बोधनको निम्ति मञ्चमा निम्ताउँदछु।
विश्वमणि हिङमाङद्वारा लिखित नाटक मनको लड्डु पार्ट 2 लोकार्पण कार्यक्रमका सभाध्यक्ष महोदय, वरिष्ठ साहित्यकार, समालोचक, गीतकार आदरणीय सर जस योञ्जन सर, वरिष्ठ सङ्गीतकार गायिका आदरणीय गुरुआमा शान्ति ठटालज्यू, सिनेमा अनि नाटकका ख्यातिप्राप्त माननीय टंक शर्माज्यू, सिक्किमबाट आउनुभएका पूर्व मन्त्री आदरणीय जीएम सर, आदरणीय डाक्टर कृष्णराज घतानीज्यू, वरिष्ठ सङ्गीतकार गायक अधिवक्ता आदरणीय सर दुर्गा खरेलज्यू, वरिष्ठ गायिका आदरणीय दिदी दावा ग्याल्मोज्यू, साथै आजका यस लोकार्पण कार्यक्रमका नायक अति आदरणीय दाजु विश्व हिङमाङ दाजु, विश्वमणि हिङमाङ दाजु, साथै उहाँका श्रीमती अनि आजको यस गरिमामय कार्यक्रममा साक्षी भइदिन आउनुभएका सम्पूर्ण आदरणीय महानुभावमा म कमला लेप्चा हजुरहरूलाई ससदा नमन गर्दछु। टाढा नजिकबाट आउनुभएका आदरणीय महानुभावहरू, हजुरहरूलाई निश्चय नै हामीले यहाँ मञ्चमा आसन गराउन सकेनौँ,
जग्गाको कमीले तर हजुरहरूलाई हामीले हाम्रा हृदयमा, हाम्रो मुटुमा आसन ग्रहण गराइसकेका छौँ र हजुरहरू सबैलाई म स्वागत, अभिवादन, नमन गर्दै मेरो स्वागत सम्बोधन यही अन्त गर्छु। धन्यवाद।
आदरणीय कमला दिदीलाई स्वागत सम्बोधनको निम्ति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब हामी मनको लड्डु पार्ट 2 कृतिकार विश्वमणि हिङमाङको परिचयलाई संक्षेपमा राखिदिन हुन अघि भर्खरै मात्र परिचय दिइसकेकी छु। भारतीय नेपाली नाट्य अनि सिने जगतका वरिष्ठ अभिनेत्री आदरणीय मेनुका प्रधान दिदीलाई विश्वमणि हिङमाङ भेनाज्यूको परिचय राखिदिन हुन यहाँ मञ्चमा निम्ताउँदछु।
धन्यवाद सविता सङ्कल्प बहिनी, आजको कार्यक्रम सञ्चालिका। अनि यहाँ मञ्चमा आसीन हुनुहुने आदरणीय व्यक्तित्वहरू जति पनि छन्, हाम्रा समाजका, हाम्रा जातिका गौरवशाली व्यक्तित्वहरू हुनुहुन्छ। अध्यक्षको भार ग्रहण गरिरहनुभएका हाम्रो नेपाली साहित्यका एकजना विशिष्ट व्यक्तित्व, गीतकार, साहित्य सर्जक, समालोचक डाक्टर जस योञ्जन प्यासीज्यू, प्रमुख अतिथिमा सकि नसकी आएर पनि आशीर्वाद दिन हुन यहाँ उपस्थित हुनुभएका हाम्रा अति नै आदरणीय श्रद्धेय दिदी शान्ति ठटाल, जो नेपाली सङ्गीत जगतका एक धरोहर हुनुहुन्छ अनि उहाँ नेपाली सङ्गीत जगतको चलचित्रको प्रथम महिला सङ्गीत निर्देशिका पनि हुनुहुन्छ। त्यस्तै गरेर परालको आगोमा आफ्नो अभिनयले सबैलाई मन्त्रमुग्ध बनाउने हामीसँगै काम गरेका अति नै आदरणीय अभिनय कलाकार दाजु टंक शर्मा अनि सिक्किमबाट आउनुभएका चिरपरिचित पूर्व मन्त्री श्री जी एम गुरुङज्यू, उहाँ पनि आइपुगिदिनु भयो, धन्यवाद दिँदछु। अनि समालोचक साहित्य सर्जक डाक्टर कृष्णराज घतानीज्यू अनि हाम्रो प्रिय भाइ नेपाली सङ्गीत जगतका एकजना ध्रुव तारा अधिवक्ता भाइ दुर्गा खरेल अनि नेपाली सङ्गीत जगतकै एकजना अति नै प्रतिष्ठित गायिका, सुप्रसिद्ध गायिका साथी दावा ग्याल्मो अनि आजको मुख्य केन्द्रबिन्दु जसले आज हामीलाई यो अवसर दिनुभयो, जमघट हुने, यसरी भेटघाट हुने अवसर दिनुभयो हामीलाई श्री विश्वमणि हिङमाङ दाजु अनि वार्ड पार्षदिका गार्गी गाङ्गुलीज्यू, उहाँलाई पनि सादर अभिनन्दन गर्दै म विश्वमणि दाजुको परिचय साट्ने काम मलाई अहिले यहाँ आएर मात्रै दिनुभयो। हुन त दाजुसित मैले धेरै अघिदेखि नै काम गरेकी हुँ, हामी सँगसँगै एउटै अफिसमा थियौँ। उहाँले के कति गर्नुभयो, उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो त्यो धेर थोर मलाई थाहा छ। अनि अघि आएर यहाँनिर सर्वप्रथम हामीले के काम गऱ्यौँ, यहाँ गोपाल लामाजी हुनुहुन्न, कतै जानुभयो, उहाँले अघिदेखि हामीलाई भन्नुभयो, लु परालको आगोको एक ग्रुप तपाईँहरू हुनुहुन्छ, फोटो चाहिँ लिइहाल्नु है, अहिले कार्यक्रम सकेपछि त पाउँदैन भनेर भन्नुभयो। र उहाँले घरिघरि घरिघरि भनिरहँदा हामीले हाम्रो अति नै आदरणीय दिदी शान्ति ठटाल आउनुभएको छैन र उहाँ आउनु भएर मात्रै हामी फोटो लिनेछौँ भनेर भन्यौँ हामीले सबैले। र दिदी पनि आइपुग्नुभयो र परालको आगोका अहिले हामी जतिजना बाँचेकाहरू छौँ भनौँ अहिले, किनभने यो 76 77को कुरो हो। 76देखिको 1976देखि सुरु भएर 1977मा यो परालको आगो फिल्म रिलिज भएको 78मा हो। 76देखि सुरु भएर 77सम्म हामीले सुटिङहरू गऱ्यौँ। त्यसको पोस्ट प्रोडक्सनको काम सबै सिद्धिएर रिलिज हुँदाखेरि भव्य रूपमा दार्जिलिङको क्यापिटल हलमा रिलिज गरेको थियो। ठुलो रूपमा त्यसको उद्घाटन भएको थियो, त्यसमा हामी सबै थियौँ। तर अहिले गन्दै ल्याउँदाखेरि प्राय प्राय नै जति पनि थिए यसमा भाग लिनेहरू सबै बितिसकेछन्। र अहिले हाम्री दिदी शान्ति ठटाल, प्रमुख नायक टंक शर्मा दाजु, म स्वयं अनि मरियम मित लेप्चा, उहाँ पनि अभिनय कलाकार साथी मरियम मित लेप्चा रहेछौँ। अनि गायनमा दावा ग्याल्मो अनि बहिनी शान्ता गुरुङ, ऊ एकजना नृत्यकारको रूपमा थियो। र हामी यति रहेछौँ। र आज यसरी जमघट भएर विश्व दाजु आफै पनि नृत्य गर्नुभएको थियो परालको आगो चलचित्रमा। यसरी भेट गरेर एउटा सम्झनाको रूपमा फोटो लिन सक्यौँ, त्यसको निम्ति पनि विश्वमणि दाजु अनि बहिनी अलकालाई धन्यवाद दिन चाहन्छौँ, किनभने आज यो अवसर दिनुभयो हामीलाई। विश्वमणि दाजुको अलिकति अब परिचय राख्न गइरहेकी छु। उहाँ सानैदेखि नै नृत्य र अभिनय भनेपछि मरिमेट्ने मान्छे। घरमा अलिकति समय पायो कि स्कुल छुट्टी हुँदाखेरि पर्दा लगाएर घरमा अभिनय गरेर गर्ने सानैदेखिको त्यही अभिनयले उहाँलाई अहिले यो स्थानमा पुर्याउनु भएको छ, उच्च चोटीमा पुग्नु भएको छ विश्वमणि हिङमाङज्यू। उहाँले हुन त कलाको विविध माध्यमहरूमा एउटा अभिनय यस्तो सशक्त अभिव्यक्ति हो जसले दर्शकहरूलाई मन्त्रमुग्ध पनि पार्दछ, एकछिनमा रुवाउँछ पनि, एकछिनमा हँसाउँछ पनि। तर विश्वमणि हिङमाङज्यूले जहिले पनि दर्शकहरूलाई हँसाएरै मात्र आफ्नो जीवन अघि बढ्नुभयो। उहाँले धेरैवटा काम गर्नुभएको छ। र अघि आजको कार्यक्रम उद्घोषिका बहिनी सविता सङ्कल्पले विश्वमणि दाजुको परिचय राख्नुभयो। उहाँले के के काम गर्नुभयो त्यो भन्नुभयो। उहाँले सर्वप्रथम मनबहादुर मुखिया दाईको नाटक अनि देउराली रुन्छमा ठुलो मञ्चमा काम गर्ने अवसर पाउनुभयो। अनि देउराली रुन्छदेखि उहाँले पछि फर्केर हेर्नु भएन। प्रत्येक कार्यक्रममा उहाँ प्रत्येक अभिनय कला अनि नृत्य कलाले दर्शक वृन्दलाई मन्त्रमुग्ध पार्दै अघि बढ्नुभयो। ती नाटकहरूमा कतिवटामा म पनि आफै उहाँसँग अवसर पाएँ अभिनय गर्ने। तीहरू हुन् युद्धहरू, त्यो फेरि फर्कला, फेरि इतिहास दोहोरिन्छ, त्यसमा मैले सँगै काम गरेकी हुँ उहाँसँग। अनि विशेष मञ्चमा एउटा कुरा भन्न मन लाग्यो, विश्वमणि हिङमाङ दाजुको जहिले पनि को स्टार अथवा उहाँको पार्टनर चाहिँ मरियम मित लेप्चा हुन्थ्यो। मरियम मित लेप्चा एकछिन उठिदिनुहोस्, उहाँलाई परिचय गराउन चाहन्छु। उहाँको मञ्चको पार्टनर विश्वमणि हिङमाङ छ भन्यो भने त्यो मरियम मित लेप्चा चाहिँ उहाँको पार्टनरै होला भनेर सबैले नै सोच्ने गर्थ्यो त्यस समयमा। तारा रोएको बेला हाँस्दै जल्नुपर्छ, हाँस्दै जल्नुपर्छ। आज म सम्झिरहेकी छु ती अर्जुन दाजुलाई, अर्जुन प्रसाद, उहाँको नाटक हो हाँस्दै जल्नुपर्छ, उहाँले गर्नुभयो। म पनि थिएँ। अनि म मरेपछि यो एउटा नाटकमा अभिनय गर्नेहरू अनि गायनमा आफ्नो स्वर दिनुभएको विश्वमणि दाजु हुनुहुन्छ, म छु, मरियम मित लेप्चा अनि गीत गाएकी थिइन् हाम्रो दावा ग्याल्मोले। अनि त्यस गीतमा गीत चाहिँ कुन चाहिँ थियो भने शुभकामना खाली खाली दिनेलाई दानी भनेर जाँदैछु फेरि भन्ने गीत चाहिँ दावाले गीत गाएको थियो। मञ्चमा थियो म, विश्वमणि दाजु, मरियम मिस लेप्चा र अर्का भाइ एकजना हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। र यो मलाई याद आएर यहाँहरूलाई भन्दैछु। अनि फ्रन्टियरमा उहाँले एकजना एक्स आर्मीको भूमिका निभाउनु भएको थियो विश्वमणि दाजुले। अनि नर नारीको युद्ध, यो जीवन गुरुङको नाटक हो। त्यसमा विश्वमणि दाजुले चिचिन कोटे भन्ने एउटा हास्य भूमिका निभाउनु भएको थियो, जसको नाम थियो चिचिन कोटे, र उहाँले त्यसमा पनि गर्नुभएको थियो। र मनको लड्डु 1 उहाँले त्यो लेख्नु भएको थियो, सायद गर्नुभयो गर्नु भएन, तर यो नाटक मैले मेरो निर्देशनमा देहरादुन गोरखपुरमा मैले गराएको हुँ। म आफै पनि खेलेँ। त्यसमा गणेश शर्मा भायोलिन वादक, प्रसिद्ध भायोलिन वादक, आज उहाँहरू हुनुहुन्न। अनि गणेश शर्मा दाजु, उहाँको भाइ कमल शर्मा अनि प्रवेश बान्तवा नृत्य निर्देशक, उहाँहरू तिनैजना हुनुहुन्न। उहाँहरूलाई पनि मैले मञ्चमा नाटक गराएँ। उहाँहरू प्रथमचोटि भए पनि कलाकारको अभावमा उहाँहरू वाद्यवादक भएर पनि मैले उहाँहरूलाई मञ्चमा ल्याएँ। अप्ठ्यारो मान्दै भए पनि एकदमै सबैले नै मन परायो त्यो नाटक। र त्यो याद आयो मनको लड्डु। मनको लड्डु 2 आज यहाँ विमोचन हुन गइरहेको छ र खुसी लागेको छ। दाजुले त्यस्तो अवस्थामा पनि त्यो नाटक लेख्नुभयो। भर्खरै मात्र हामी सञ्जीवनी नाट्य सङ्गीत समूहका 9 जना हाम्रो सदस्यहरू आएर दाजुलाई गृह सम्मान गरेका थियौँ घरमै आएर। त्यस बेला उहाँले भन्नुभएको थियो, मैले नाटक लेखेको छु, तिमीहरू आउनुपर्छ है, सञ्जीवनीकोहरू आउनुपर्छ तिमीहरू, एकदमै साह्रो एकदमै जोड दिएर भन्नुभएको थियो। उहाँ यस्तो पक्षाघात भएर पनि अथवा उहाँलाई प्यारालाइसिस भएर पनि दाहिने हातले लेख्ने मान्छे देब्रे हातले, लेफ्ट ह्यान्डले उहाँले अभ्यास गरेर यो मनको लड्डु 2 लेख्नु भएको। उहाँको जुन आत्मविश्वास छ त्यसले सबै मानिसहरूलाई प्रेरणा, उत्साह दिँदछ, प्रोत्साहन दिँदछ कि उहाँले त्यस्तो भएर पनि देब्रे हातले लेख्नु सानो कुरा होइन नि, कहिले पनि लेखेको थिएन उहाँले देब्रे हातले, तर पनि दाहिने हातले काम नगर्दाखेरि देब्रे हातले लेख्नुभयो। आज हामी अति नै गर्वित महसुस गरिरहेका छौँ। मान्छेले चाहेर पनि कतिले गर्दैनन्, तर उहाँको आत्मविश्वासप्रति म स्यालुट गर्दछु उहाँलाई। उहाँ त एकजना नेपाल र भारतको एउटा सागु हुनुहुन्छ अभिनयको क्षेत्रमा। नेपालका धेरै उहाँले सिनेमाहरू अनि टेलिफिल्महरू गर्नुभयो, जसले नेपाल र यो भारतको कलाको क्षेत्रमा सागु भएर एउटा सुमधुर सम्बन्ध राख्नुभयो। ती चलचित्रहरू, ती टेलिफिल्महरू यहाँ केही म यहाँ समक्ष राख्दछु। उहाँले गर्नुभएको कुसुमे रुमाल, परालको आगो त यहाँकै भइहाल्यो, बाँच्न चाहनेहरू, पिरती, पृथ्वी, जुत्ता खाने बुहारी, तितो सत्य टेलिसिरियल। अनि उहाँले जितेको भूमिका जुन चाहिँ कुसुमे रुमालमा जितेको भूमिका गर्नुभएको थियो, त्यो सबैको अहिलेसम्म पनि मानस पटलमा छ। जितेको भूमिकाको निम्ति नेपालमा उहाँले अभिनय क्षेत्रमा पुरस्कृत हुनुभएको थियो। हामी गर्वित भएका थियौँ अभिनय क्षेत्रका कलाकारहरू। अनि यसरी नेपाल र भारतको साँगु बन्दै उहाँले धेरै गर्नुभयो, तर समयले उहाँलाई अहिले यो अवस्थामा पुर्याउनु भएको छ। उहाँले त्यति अभिनय गर्न सक्नुहुन्न, तरै पनि अस्ति हामी भनिहालेँ, सञ्जीवनीको हामी ग्रुप आउँदाखेरि उहाँले मरियम मित लेप्चासँग उहिलेको डान्स गरेर हामीलाई सबैलाई मन्त्रमुग्ध पार्नुभयो। किनभने पहिला त उहाँले गर्नुभयो, उहाँहरू दुईजना मञ्चमा नृत्य गर्ने पनि साथी हो, मरियम मित लेप्चा अनि विश्वमणि दाजु। र त्यो नृत्य उहाँले एक हातले सकि नसकी पनि गरेर हामीलाई पुरै हँसाउनु पनि भयो, हामी छक्क पनि परेका थियौँ। र उहाँको आत्मविश्वास चाहिँ कतिको छ, हामीले सिक्नुपर्छ। हामी हातखुट्टा राम्रै छौँ र त गर्दैनौँ, तर उहाँले एउटा हातले एउटा खुट्टाले त्यति काम नगर्दा पनि जियालो भएर सबैलाई नै उत्साह प्रदान गरिरहनु भएको छ। र उहाँको धेर परिचय के राख्नु, उहाँ एकजना अति नै मिष्टभाषी, कहिले नरिसाउने मैले देखेका व्यक्तिहरूमा बासिन्दा हुनुभयो। हामी दार्जिलिङ अनि सिलगढीमा पनि फोन मार्फत सम्पर्क भइरह्यो हाम्रो, र हाम्रो गतिविधिहरू हामीले के के गरेका छौँ उहाँलाई भन्ने गर्थ्यौँ अनि उहाँले पनि खुसी भएर फेरि फेरि पनि फोन गरिरहनुहुन्थ्यो। र यस्तो मिलनसार सबैले आत्मीयता साट्ने एकजना व्यक्ति हुनुहुन्छ श्री विश्वमणि हिङमाङ। र आज उहाँकै दोस्रो नाट्य एकाङ्की कृति मनको लड्डु 2 यसरी सार्वजनिक गर्नु पाउँदा उहाँ मात्र होइन, उहाँका परिवारहरू पनि यहाँ मञ्चबाट प्रेक्षागृहमा देखिरहेको छु, मञ्चमा पनि देखिरहेको छु, अति नै हर्षित भएका छौँ। र म विश्वमणि दाजु सर्जक, नाटककार, निर्देशक, अभिनय कलाकार, उहाँलाई मुरी मुरी अन्तर्हृदयबाट बधाई अनि शुभकामना दिन चाहन्छु। अनि एउटा कुरा म के भन्न चाहन्छु भने अलका बहिनी, मेरो बहिनीको साथी, हामी अनि देवराजन सर जब फर्स्ट भयो 1972 सालमा अलका बहिनीलाई कसैले पनि चिन्दैन, तर त्यसमा एउटा भूमिका उहाँले पनि लिनुभएको थियो। त्यसपछि त विश्व दाजुसित भेटेर विश्व दाजुसँग जाइहाल्नुभयो, मञ्चलाई शून्य पारेर। त्यसपछि अरूले मरियम मित लेप्चाले त्यो फेरि भूमिका गर्दै गर्दै धेरै गर्नुभयो। उहाँले 72मा गरेपछि 76देखि उता सबै मरियमले त्यही भूमिका गरे। र उहाँको साथ सपोर्ट नभएको भएदेखि आज विश्व दाजुले यसरी यो पुस्तक निकाल्न सक्षम हुनुहुने थिएन भन्नुहुन्छ। अलकाले भन्दै थियो मलाई, गराउँछु नि दिदी म, यो किन चाहिँ दाहिने हात चाहिँ अगाडि ल्याएको, देब्रे हातले लेख्नु भनेर भन्दै मैले कति प्रोत्साहन दिँदा दिँदै यो किताब भएको भनेर भन्नुहुँदै थियो। र यसमा 75% अथवा 50% विश्वमणि हिङमाङ दाजुको छ भनेदेखिलाई त्यसको 50% अलका बहिनीकोमा छ। र परिवारका सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले यस्तो एकजना हाम्रो अनमोल रत्नलाई जोगाएर राखिदिनु भयो। बिमार हुँदा पनि साथ सपोर्ट स्याहार सुसार गरेर यतिको बनाइदिनु भयो र धन्यवाद दिँदछु। र सबैले जोरदार ताली दिनुहोस् विश्वमणि दाजुको उत्साह, प्रेरणा, आत्मविश्वासको निम्ति। र उहाँको परिचय यति नै समाप्त गर्दछु। धन्यवाद।
र अब हामी कार्यक्रमको मूल विषयतिर आइपुगिसकेका छौँ र हाम्रा बहिनीहरूलाई तयार बसिदिने निवेदन पनि गर्न चाहन्छु। अब हामी कृति विमोचनको यो मूल विषयतिर आइपुगिसकेका छौँ र हामी माझ यो जुन चाहिँ कृति लोकार्पण हुन लागिरहेको छ, यसको साक्षी बन्न दार्जिलिङ, सिलगढी लगायत विभिन्न स्थानबाट धेरै नै हाम्रा सर्जकहरू पनि आउनुभएको छ। दार्जिलिङबाट हाम्रा अति आदरणीय दिदी वरिष्ठ गायिका देवी बराइलीज्यू पनि हामीसँग हुनुहुन्छ। यसरी नै हाम्रा नृत्य क्षेत्रमा आफ्नो प्रसिद्धि कमाउनुभएका शान्ता गुरुमा पनि हामीमा आज हुनुहुन्छ। यहाँ अगाडि हाम्रा सरहरू पनि हामीमा आज उपस्थित हुनुहुन्छ। र यसरी नै हाम्रो सञ्जीवनी परिवारबाट प्राय हाम्रा सबै कलाकारहरू उपस्थित हुनुहुन्छ। दार्जिलिङका एक वरिष्ठ तबलिस्ट हाम्रा नेमकुमार बमजन, हाम्रा प्यारो जोजो पनि हामी माझ हुनुहुन्छ। र यसरी नै मैले देखिरहेकी छु वरिष्ठ गायक अजित राई साथै उहाँका श्रीमती पनि हामी माझ हुनुहुन्छ। अनि यसरी नै प्रिय समीर भाइ पनि हामी माझ हुनुहुन्छ। समाज सेवाको क्षेत्रमा धेरै काम गर्दै आउनुहुने आदरणीय जोगेन दादा अनि उहाँका भाउजू पनि हामी माझ हुनुहुन्छ। परिवारबाट सबै नै हुनुहुन्छ र यहाँहरू सबैलाई फेरि पनि आन्तरिक हृदयबाट स्वागत जनाउँदै अब हामी मूल कार्यक्रमतर्फ लागिरहेका छौँ। र आज यो जुन चाहिँ मनको लड्डु पार्ट 2 को यो लोकार्पण हुन लागिरहेको छ, यसका प्रकाशिका हुनुहुन्छ अर्का हाम्रा आदरणीय अलका हिङमाङज्यू, मेरो दिदी हुनुहुन्छ। र भनिन्छ, पहिले पहिले भनिन्थ्यो प्रत्येक नारीको सफलताको पछि एकजना पुरुष हुन्छ भनेर, तर अहिले चाहिँ जेनजीको युग हो र प्रत्येक पुरुषको सफलताको पछाडि नारी पनि हुन्छ भन्ने कुरो चाहिँ हाम्रा आदरणीय दिदीले सार्थक तुल्याउनु भएको छ। र यस कृतिको प्रकाशिका आदरणीय दिदी अलका हिङमाङज्यू हुनुहुन्छ र हामी यहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ। र गीतामा भनिएको छ, हजुरहरूलाई थाहै भएको कुरो, तरै पनि यहाँ भन्न लागिरहेको छु। जीवन मिल्ना भाग्य की बात है, जीवन मिल्ना भाग्य की बात है, मृत्यु होना समय की बात है। जीवन मिल्ना भाग्य की बात है, मृत्यु होना समय की बात है, पर मृत्यु के बाद भी औरों के दिलों में रहना ये कर्मों की बात है भनेर भन्नुभएको छ गीतामा। र यसै भनाइलाई हामी सम्झेर हामी केही न केही कर्म गरिरहेका छौँ अनि मृत्युपछि यसै हाम्रै कर्मले बाँच्ने पनि गर्दछौँ। र हाम्रा आदरणीय अभिनय कलाकार विश्वमणि हिङमाङज्यूले आफ्ना प्रशस्तै कृतिहरू दिनुभएर, अमूल्य योगदान दिनुभएर हामीलाई, हाम्रा भारतीय नेपाली नाट्य अनि सिने जगतलाई साथै नाट्य साहित्यलाई पनि यहाँले आफ्नो योगदान पुर्याउनु भएको छ, जसको निम्ति हामी सबै धन्यवाद ज्ञापन गर्दै अनि आजको यस कार्यक्रमलाई आन्तरिक हृदयबाट बधाई टक्राउँदै अब हामी विश्वमणि हिङमाङकृत हास्य एकाङ्की सङ्ग्रह मनको लड्डु भाग 2 को यस लोकार्पण कार्यक्रम गर्न लागिरहेका छौँ र यहाँहरू सबैलाई वितरण गरिदिने निवेदन गर्दछु।
হ্যালো, হ্যালো, কিসের? সন্ধ্যাবেলা আসছি, সন্ধ্যাবেলা আসছি। এখানে একটু প্রোগ্রাম চলছে তো পাড়াতে। আসেন না, ওই ইয়ে লেক্সপোতে আসবেন? লেক্সপো, লেক্সপো। ঠিক আছে, আমি সন্ধ্যাবেলা যোগাযোগ করে নেবো। এখানে একটা প্রোগ্রাম চলছে, এখানে ক্লাব পাঁচ আছে।
र आदरणीय हाम्रा मयमित गुरुमालाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ।
কোথায় কোথায় কোথায়?
र आज
ও, খাওয়া দাওয়া ছিল।
सिलगढीको यो प्राङ्गणमा महात्मा गान्धी स्कुलको यो परिसरमा 28 डिसेम्बर 2025 को दिन
হ্যাঁ, কোথায় কোথায় সেটা? কবে কবে ছিল?
वरिष्ठ नाट्यकर्मी
কালকে ছিল?
साथै सिनेकर्मी विश्वमणि हिङमाङकृत हास्य एकाङ्की सङ्ग्रह मनको लड्डु भाग 2 को लोकार्पण हाम्रा आजका अध्यक्ष महोदय, आदरणीय हाम्रा अभिनय कलाकार अनि नाटककार विश्वमणि हिङमाङ साथै उहाँका सम्पूर्ण परिवारलाई कृति लोकार्पणको निम्ति हामी सबैको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ।
হ্যাঁ, ও না, আমি কালকে নেপালে গেছিলাম। নেপালে, নেপালে, নেপালে ঘুরতে গেছিলাম। কবে বাসায়
र कृति लोकार्पण भएको घोषणा गरिदिन हुन आजका अध्यक्ष महोदय डाक्टर जस योञ्जन प्यासीज्यूलाई म हार्दिक निवेदन गर्दछु।
मेरा अभिन्न मित्र विश्वमणि हिमाङकृत मनको लड्डु एकाङ्की सङ्ग्रह भाग 2 को यहाँहरू सबैको उपस्थितिमा विधिवत ढङ्गले लोकार्पण भयो भनी घोषणा गर्न चाहन्छु।
आजको यस कार्यक्रमलाई सम्बोधनमा राखिदिन हुन आदरणीय गुरुवर प्राध्यापक कृष्णराज घतानीज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
अलका प्रकाशनद्वारा प्रकाशित विश्वमणि हिङमाङद्वारा लिखित मनको लड्डु 2 को आजको यो अत्यन्त हर्षमय कार्यक्रमलाई अध्यक्षता गरिरहनु भएको म जस्तै धेरैका अभिभावक तुल्य नेपाली साहित्यका अत्यन्त विशिष्ट कवि, निबन्धकार, समालोचक, उपन्यासकार, गीतकार, भजनकार, साहित्य एकाडेमीद्वारा विभूषित, भारत तथा नेपालबाट विशिष्ट योगदान पुर्याएकोमा गीत र सङ्गीतका क्षेत्रमा सम्मानित एवं विभूषित हुनुभएका अति आदरणीय अध्यक्ष महोदय डाक्टर जस योञ्जन प्यासीज्यू, प्रमुख अतिथि नेपाली सङ्गीत चलचित्र जगतमा एउटा ऐतिहासिक गति चिन्ह, एउटा माइल खुट्टी जसलाई हामीले पाएका छौँ, सृजनशील स्रष्टा, सृजनशील, कृत्रिम होइन, मौलिक सङ्गीतका हाम्रा धरोहर आदरणीय दिदी शान्ति ठटालज्यू, अनि चलचित्र जगतकै विशिष्ट कलाकार जसले परालको आगो हेरेका छन्, जसको अमिट छाप आजसम्म पनि परिरहेकै छ, जसको कलाप्रतिको रुचि, जसको कलाप्रतिको आग्रह, कलाकारहरूलाई प्रोत्साहन दिने व्यक्तित्व छ, सधैँ हँसमुख, सधैँ चिन्तनशील, परालको आगोका विशिष्ट कलाकार चामे आदरणीय टङ्क शर्माज्यू, त्यसरी नै जीएम गुरुङज्यू, आज कस्तो प्रकारको एउटा अनायासै उहाँसँग सङ्गीतकार, गीतकार, गायक, अत्यन्त विशिष्ट, अत्यन्त लोकप्रिय नेपाली लोक आधुनिक गीतलाई चरम सीमामा पुर्याइसक्नुभएका हाम्रा शिल्पी, गायक, कलाकार दाई, सङ्गीतकार दाई, अति आदरणीय अधिवक्ता पनि हुनुहुन्छ दुर्गा खरेल दाई, अनि नेपाली सङ्गीत जगतका बिर्सनै नसकिने गायिका, सधैँ स्मरणीय रहनुहुने, अमिट छाप दिइरहनुभएका भएकी गायिका दावा ग्याल्मो, जसलाई हामी सङ्लो दिल प्रीतिको बोकेर विनोद स्याङ्जन दाईसँग गाउनुभएको त्यो गीत जो अजर अमर गीत हो, त्यस गीतका गायिका, अरू पनि थुप्रै गीतहरू गाइसक्नु भएको गायिका दिदी। त्यसरी नै म देखिरहेको छु जसको प्रचेष्टाले, तत्परताले, जसको शिल्पकारिताले आज हामी यहाँ यसरी यो संयोगमा उपस्थित हुन सक्यौँ, तिनै हाम्रा स्रष्टा, म भन्छु नेपाली कला क्षेत्रका त्रिआयामिक व्यक्तित्व, कलाकार पनि, नाटककार पनि, निर्देशक पनि, त्यस सँगसँगै त्रिआयामिक पनि भन्न नमिल्ला, अझ चौआयामिक भन्नुपर्छ कि जस्तो लाग्दैछ आजको यो पुस्तकको प्रकाशनले, जसले मनको लड्डु जस्तो एउटा एकाङ्कीको सङ्ग्रह दिनुभएको छ। तिनै विशिष्ट कलाकार जस जसका प्रचेष्टाले ती चलचित्रहरू लोकप्रिय भएका हुन्, महान भएका हुन्, अनि धेरै लामो अवधिसम्म त उहाँलाई जिते भनेर नै सबैले चिन्थे।
जिते भनेपछि उहाँको छाप सबैमा आइरहने हो। त्यस्ता कलाकार शिल्पी जो त्यति महत् कार्यक्रम गर्नुभयो, अब नेपाली साहित्यकै क्षेत्रमा मात्र, एकाङ्कीको इतिहासमै मात्र यो एउटा थप महत्त्वपूर्ण एउटा कृति भएको छ यो मनको लड्डु। त्यो त्यस पक्षबाट मैले हेरेँ। अनि यसलाई प्रकाशनमा ल्याउनु हुने अति आदरणीय भाउजू अलका हिङमाङज्यू, उहाँलाई पनि म अभिवादन गर्दछु। त्यसै क्रममा आजको यो माहौल सायदै कतै हुँदैन, आजको यो माहौल सायदै कतै हुँदैन। हामी सबैले आफूलाई सौभाग्यशाली मानौँ। यी वरिष्ठ अग्रजहरू, वयस्कहरूमा हामी कसरी सामेल भयौँ, ती सामेल हुनेहरूमा म दिदी मेनुका प्रधान अग्रिम पङ्क्तिका हाम्रा नेपाली नारी कलाकार हुनुहुन्छ। आजसम्मै पनि खेलिरहनु भएको छ, निर्देशन गरिरहनु भएको छ, प्रोत्साहित गरिरहनु भएको छ। ती दिदीलाई पनि हामी आज दिदी पनि लेखिका भइसक्नु भएको छ। यो एउटा राम्रो सुखद एउटा हामीलाई एउटा सुखद एउटा प्राप्ति हो। अनि त्यसै क्रममा मरियम लेप्चा दिदी अत्यन्त कुशल कलाकार, उहाँ कलाकार दिदीलाई पनि हामीले यहाँ पाइरहेका छौँ। दाई पनि कुशल कवि हुनुहुन्छ, गीतकार हुनुहुन्छ मनबहादुर राई, जसका कविताहरू गीतहरू थुप्रै बहुदुम्रो छापिएको छ विभिन्न पत्र पत्रिकाहरूमा। सैनिक समाचारमा छापिन्थ्यो उहाँका देशभक्तिपरक गीतहरू। अनि हाम्रा जति पनि दैनिक समाचार पत्रहरू छन् त्यसमा पनि छापिँदै आएको हो। मैले दिदीलाई पनि आग्रह गरेँ, दाईको त्यो गीत सङ्कलन निकाल्नुपर्छ, त्यो कविताहरूको सङ्कलन निकाल्नुपर्छ। अनि म त्यसरी नै देखिरहेको छु डेजी बहिनी जस्तै अमिट छाप हुन् हाम्रा नेपाली लोकाधुनिक गीतको क्षेत्रमा, लोकगीतको क्षेत्रमा। लोक आधुनिक गीत यसैले भनिन्छ कि लोकलयमा नै लेखिएको आधुनिक गीत हो। त्यो त्यति प्राचीन होइन, त्यति पुरानो पनि हुँदैन, त्यो रहिरहन्छ, त्यो आज पनि रहन्छ, हिजो पनि थियो। र एउटा अजर अमर गीतका गायिका थुप्रै गीतहरू गाइसक्नु भएको छ बहिनीले पनि। बहिनीलाई चिनाउने क्रममा जगेरा भन्ने पत्रिकाको सम्पादन गर्थेँ म 76-77 सालतिर। पहिलो पटक बहिनीको अन्तर्वार्ता हाम्रो भानु छेत्रीले दिनुभएको थियो, त्यो हामीले प्रकाशनमा ल्याएका थियौँ र धेरै खुसी भएका थिए हाम्रा पाठकहरू, किनभने त्यहाँ कमल दर्नालद्वारा लिखित गीत पनि त्यहाँनिर समावेश गरिएको थियो। ती बहिनी होनहार हाम्रो गायिका बहिनीलाई हामीले यहाँ पायौँ। त्यसरी नै म अजनिस भाइलाई देखिरहेको छु, एकजना अब्बल बेजोड भजन गायक, सृजनशील मौलिक भजनका सङ्गीत सर्जकका रूपमा म उहाँलाई पाउँछु। हाम्रा अर्का कवि भाइ पनि हुनुहुन्छ, हाम्रा शर्मा भाइ, र धेरै कलाकारहरू पनि म देखिरहेको छु। कमला लेप्चाज्यू दिदी बहिनी हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ र यस परिवारका विश्वमणि हिङमाङ परिवारका सबै जति पनि हुनुहुन्छ उहाँहरूलाई म अभिवादन गर्दछु। र यो अभिवादनको क्रम मेरो लामो भयो र मैले के अनुभव गरिरहेको छु भने, के मलाई अनुभूत भइरहेको छ अहिले भने, जति बेला 1976 सालदेखि प्राय प्राय 83-84 सालसम्म दार्जिलिङ बस्दा हुँदी दार्जिलिङमा सरकारी कलेजको छात्र भएर आएदेखि मैले कुनै नाटक छाडेको छैन, कुनै चलचित्र छाडेको छैन। अनि कतिमा त मैले समीक्षा पनि गरेर त्यस बेलाका हिमालचोली पत्र पत्रिकामा छपाउने गरेको थिएँ। दार्जिलिङको कार्निभलको कलाकारको सङ्गम भन्ने छापिन्थ्यो, त्यसको पनि मैले जहिले पनि एउटा टिप्पणी दिनु पर्थ्यो। हाम्रा माननीय दिवंगत शिवकुमार राईले मलाई त्यो दायित्व दिनुभएको थियो। त्यो कुराहरू पनि मलाई आज एकाएक याद भइरहेको छ। र एउटा कलाकारको भूमिका समाजको जागृतिको लागि, समाजलाई सौन्दर्यमय बनाउनका लागि अत्यन्त महत्त्वपूर्ण रहन्छ। तर कलाकारले आफ्नो प्रतिभालाई प्रस्फुटित गर्ने अवसर पनि पाएको हुनुपर्छ अनि आफूलाई त्यो प्रचेष्टामा ल्याउने कोसिस पनि गरेको हुनुपर्छ। र त्यस्ता कलाकारहरू जसलाई प्रोत्साहन सायद थिएन, त्यस्ता सुख सुविधाहरू केही थिएन, मलाई थाहा छ, केही पाउनु भएको थिएन हाम्रा कलाकारहरूले। त्यो समयमा उदित भएका हाम्रा कलाकार शिल्पी र विश्वमणि हिङमाङ एकजना विशिष्ट बेजोड, म त भन्छु अग्रिम पङ्क्तिका कलाकारहरूमा हाम्रा विश्वमणि हिङमाङ दाईलाई म लिन्छु, मेनुका दिदीलाई लिन्छु, मरिमित लेप्चा दिदीलाई लिन्छु, टङ्क शर्माज्यू त अब हुनै हुन्छ, त्यसमा कुनै शक छैन। र अरू पनि थुप्रै कलाकारहरू छन्, हाम्रा ललित तिवारीज्यू हुनुहुन्छ, देवराज शेर्पा हुनुहुन्छ, उहाँहरूलाई बिर्सन सकिन्न। अवमूल्यन भइरहेको छ, त्यो मैले धेरै ठाउँ पनि कुरा गरिरहेको छु म, किनभने ती नाटकहरू हेरेर, ती साङ्गीतिक कार्यक्रमहरू हेरेर म प्रेरित भएँ। मैले साहित्यको कुनै विधामा सायद गर्थेँ होला, पिएचडी गर्थेँ होला, तर मैले नाटकमा नै गरेँ। भारतका नाटककारहरूबारे मैले गरेको छुइनँ, तर मैले नेपालका विजय मल्लको नाटकबारे मैले पिएचडी पनि गरेको हुँ। र नाटकप्रतिको मेरो त्यो गहिरो आग्रह छ। विश्वविद्यालयमा 24-25 वर्ष त मैले नाटक मात्रै पढाएको छु। विश्व नाटकको अध्ययन गर्ने अवसर पनि मैले पाएँ। अहिले अब यो वार्ताको क्रम होइन र त्यसले गर्दाखेरि त्यो सबै म भनिरहन सक्दिनँ है, भन्नु पनि उपयुक्त छैन। अनि भारतीय नेपाली नाटक र नाटककारबारे मेरो एउटा ठुलो एउटा काम अभियान चलि नै रहेको छ र त्यसमा पनि यो कृतिको उल्लेख त्यहाँ अवश्य पनि हुनेछ। र मेरो एउटा आग्रह चाहिँ के हो भने, विचार चाहिँ के हो भने, कुनै पनि चलचित्र, कुनै पनि नाटक, नाटककारले राम्रो नाटक लेखेर मात्र हुँदैन। हुन्छ, नाटककारले राम्रो नाटक लेख्यो भने त्यो चलचित्र राम्रो हुन्छ, सङ्गीतकारले राम्रो सङ्गीत दिएर पनि हुन्छ, तर त्यस सँगसँगै त्यसलाई परिपोषित गर्ने, त्यसलाई जाज्वल्यमान बनाउने, जीवन्त बनाउने आधारहरू चाहिँ कलाकार हो। र कलाकार राम्रो छ भने, कलाकारमा त्यो प्रतिभा छ भने, कलाकारले आफ्नो प्रतिभा प्रस्फुटित गर्ने क्षमता राखेको छ भने मात्र त्यो हुन्छ। आज परालको आगो सम्झिनु बित्तिकै हामी दिदीलाई सम्झन्छौँ, कलाकार टंक शर्माज्यू चामे भएर हाम्रो के भन्नु, हाम्रो अब मनमा मानसिक उसमा स्मृतिपटमा उहाँ मानसपटमा उहाँ हुनुहुन्छ। मेनुका दिदी जुठे दमैनी खेल्नुभएको बेजोड कलाकार, मौलिक कलाकार, भित्रबाट आफै आएको प्रतिभाको प्रस्फुटनहरू हुन् उहाँहरू। अभ्यास गरेर पनि कलाकार भइन्छ। आज त त्यस्ता थुप्रै सहयोगहरू छन्, अभ्यास गरेर, निरन्तरको अभ्यास गरेर कलाकार, एउटा राम्रो कलाकार बन्न सकिन्छ। तर मैले उहाँहरूलाई देखेको, उहाँहरू अकृत्रिम, कृत्रिम कलाकार होइन, मौलिक कलाकार हो, ओरिजिनल, अर्ग्यानिक पनि भनौँ अहिलेको भाषामा भन्ने हो भने अर्ग्यानिक कलाकार। आज यी अर्ग्यानिक कलाकारको यो समागम साँच्चै नै सुखद छ। अनि विश्वमणि हिङमाङज्यू त्यसै बस्नु भएको रहेन रहेछ, यति राम्रो एउटा पुस्तक दिनुभयो। एकाङ्की लेख्न गाह्रो छ, नाटक लेख्न सायद निकै सुविधा होला, तर एकाङ्की लेख्न गाह्रो छ। कसरी भन्नुहुन्छ भने लेखनको क्षेत्रमा यसको एउटा फर्म हुन्छ, फर्म एउटा संरचना हुन्छ, यसको स्वरूप हुन्छ र एकाङ्की लेख्न एउटा स्वरूपमा बाँधिएर लेख्नुपर्छ। त्यो परिपक्व मस्तिष्कले मात्र लेख्छ। हुन त सानै भर्खरै लेख्दै गरेका व्यक्तिहरू पनि परिपक्व हुन्छन्, उहाँहरूले थाहा गरेको हुन्न होला, तर मैले यो एकाङ्कीहरूलाई हेर्दाखेरि एकदमै परिपक्व एकाङ्की लेखनको एउटा नमुना छ। अब एकाङ्की भनेको एकै अङ्कमा लेखिएको नाट्य रूपलाई एकाङ्की भनिन्छ। एकै अङ्कमा, थुप्रो हुनु हुँदैन। त्यहाँ पर्दाको विभाजन, पटाक्षेपहरूको विभाजन एकदमै हुँदै हुँदैन। तर पनि लेखिन्छ एकाङ्की, एक दुईवटा दृश्यसम्मलाई दिन सकिन्छ। बालकृष्ण समले पनि भन्नुभएको थियो, एकाङ्की लेखन घोडदौडको एक दौड जस्तो हो, एक फड्को जस्तो हो भन्नुभएको छ। अनि त्यो हिसाबले हेर्दाखेरि मैले यहाँ पढेको त छुइनँ, सट्टै हेर्दाखेरि त्यो मैले छानिहालेँ। यो एउटा एकाङ्कीको स्वरूपमा छ। एउटा खँदिलो एकाङ्कीको एउटा प्राज्ञिक अध्ययनबाट जब हेर्छौँ हामी, सैद्धान्तिक अध्ययनबाट जब हेर्छौँ, त्यसलाई निर्वाह गरेको यो एकाङ्की पुस्तक लाग्यो। अनि एकाङ्कीमा थुप्रै पात्रहरू पनि हुनु हुँदैन, अपेक्षित पात्र वास्तवमा एकैजनाले पनि एकाङ्की खेल्न सक्छ। जस्तो मोनो एक्ट भन्छौँ नि हामी है, हाम्रा मनबहादुर मुखियाले मोनो एक्टहरू गर्नुभयो, दिदीहरूले पनि गर्नुभयो होला, उहाँ आफैले पनि गर्नुभयो होला। र मोनो एक्ट भनिन्छ, एकाङ्की भनिन्छ। र एकाङ्कीको अपेक्षित पात्र एकजना त अवश्य हो, तर पनि तिनजना आवश्यक पर्छ। एकजना, दुईजना मूल पात्र र त्यसलाई प्रेरित गर्ने कुनै पनि एउटा सामान्य पात्र, त्यसलाई गौण पात्र भनेर भन्न सकिन्छ। र त्यो सबै कुरोको ध्यान पनि यसमा पुगेको छ जस्तो पनि मलाई लागिरहेको छ। र एकाङ्की लेख्न एउटा गाह्रो हो, तर एकाङ्की लेखिँदाखेरि अहिलेको जुन चाहिँ समय छ, हामी अधीर मानिस छौँ है। Man is a patienceless being भनेर भन्छ अहिलेको आधुनिक अब दार्शनिकहरूले भनेको। मानिस चाहिँ हामी अधीर बस्ने हो, हामी एकदमै लामो धैर्य गरेर बस्न सक्दैनौँ। म पनि बोरिङ गराउँदैछु होला, म ज्यादा बोल्दिनँ। त्यसले गर्दाखेरि र त्यो सबै कुरालाई हेरेर, एउटा समयलाई हेरेर सबै कुरालाई गरेर गर्नु बहुत गाह्रो पर्छ। एउटा राम्रो शिल्पीले मात्र त्यसलाई त्यो रूपमा प्रदर्शित गर्न सक्छ र त्यो प्रदर्शित भएको यो एकाङ्की होला भन्ने पनि मलाई लाग्यो। एकाङ्कीको शीर्षक हेर्दाखेरि पनि बडा रोचक अवश्य छ।
रोचक एकदमै अवश्य देखेँ। खसी खुटे दसैँ, स्वर्गलोक नर्कलोक, 60+, दसैँको चाड, सुनिताको ग्राड। यति भएपछि त अवश्य त्यो एकदमै रोचक छ। धेरै कुराहरूलाई उहाँले छेड हान्नु अवश्य भएको छ, अथवा हाम्रो कतिपय विकृतिहरू, हाम्रा विषम परिस्थितिहरूलाई, हाम्रो मानसिक असन्तुलनहरूलाई उहाँले निश्चय नै त्यहाँनिर घोच्नु भएको होला अथवा प्रदर्शित गर्नुभएको होला। त्यो सबैको हातमा परिसकेकै छ, हामी हेर्छौँ। र नेपाली साहित्यमा सबभन्दा, भारतीय नेपाली साहित्यमा सबभन्दा पछौटे विधा जस्तो पनि लगभग 150 वर्षको इतिहास छ एकाङ्की लेखनको। अहिले 150 वर्ष मात्रै भइरहेको छ, त्यति लामो छैन एकाङ्की लेखनको। त्यो एकाङ्की लेखनमा यो एउटा थप एउटा निधि आइपुग्यो। एउटा विशेष स्रष्टा, मैले अघि नै भने, त्रिआयामिक व्यक्तित्वका धनी, कलाकार पनि, निर्देशक पनि अनि लेखक पनि, यी त्रिआयामिक व्यक्तित्वका धनीले गरेको यो कृति आजदेखि नेपाली साहित्यलाई एउटा सम्पत्तिको रूपमा हामीले प्राप्त गर्न सकेका छौँ। र धेरै कुरा म भन्दिनँ। र आज म चाहिँ एकदमै आनन्द, यो मलाई यो लोभ प्रदान गर्नुहुने मेरो अति आदरणीय डाक्टर जसयोञ्जन प्यासी अभिभावक तुल्य हुनुहुन्छ। धेरै जीवनका धेरै उकाली ओह्रालीहरूमा उहाँले जुन मलाई मार्गनिर्देशन गर्नुभयो है, त्यस्तो अभिभावकहरू हामीमाझ छन्। तर मलाई मात्र होइन, धेरैलाई गरिसकेका छन् र उहाँको सामिप्यमा म बस्न पाएँ। आदरणीय दिदी, मौलिक सङ्गीतका सर्जक, कुनै पनि सङ्गीतमा आफ्नोपन हुँदाखेरि मात्र त्यो सङ्गीत जीवन्त रहन्छ। परालको आगोको सङ्गीत हेर्नु, सुन्नुहोस्, त्यो सङ्गीत कसलाई मन पर्दैन, कसलाई छुँदैन। कति वर्षदेखि अझै कति वर्षसम्म, जबसम्म गोर्खा जाति रहिरहेको होला त्यति बेलासम्म उहाँको त्यो सङ्गीत रहिरहेको छ। सम्हालेर राख, त्यो गीत मात्रै छैन, त्यसलाई हामीले धेरै अर्थमा बुझ्नुपर्छ। अहिलेको परिप्रेक्ष्यमा हामीले धेरै अर्थमा बुझ्नुपर्छ। सम्हालेर राख, सङ्घालेर राख, फेरि फुल्ने हो कि होइन जीवनको फुल, होइन? त्यसमा ठुलो दर्शन छ। खालि हामीले भने सुमधुर छ सङ्गीत, एकदमै लोक मनलाई छुने छ मात्रै भनेर मात्रै पुग्दैन। त्यस्तो गीतका सङ्गीतकारलाई उहाँको सामिप्यमा पनि मैले बस्ने अवसर पाएँ। र यो विश्वमणि हिङमाङज्यूको मनको लड्डु पार्ट 2, मनको लड्डु पार्ट 1 त धेरै वर्ष 2008मै पाइएको रहेछ, पढियो, अब निकै बिर्सियो पनि। तर साहित्यिक उपादेयताको हैसियतले, महत्त्वको हैसियतले यो कृति अत्यन्त महत्त्वपूर्ण छ। त्यसै त कलाकारले अब अन्तिम समयमा आफ्नो जीवनको अब के भनौँ त्यसलाई अर्को उत्तरार्धतिर यो दिनुभएको यो जो छ हामीले मान्नै पर्छ। अनि अत्यन्त खुसी के लाग्यो भने, अचम्म पनि लाग्यो, के लाग्यो भने देब्रे हातले लेखेर दिनु भन्ने खोज्नु त्यो सानो कुरो होइन। र त्यो उहाँको त्यो धृष्टता आज यो साकार भएको देख्न पाइयो। अनि सानो कुरो म भनिहाल्छु, हाम्रो जीएम गुरुङज्यू अब आइपुग्नै हाल्नु भएको छ, म सर अलिकति समय लिएँ। जीएम गुरुङज्यू उत्तर बङ्गाल विश्वविद्यालयमा म नेपाली विभागको प्राध्यापक थिएँ, विभागीय प्रमुख पनि थिएँ सायद। अनि त्यो समयमा उत्तर बङ्गाल विश्वविद्यालयमा 214वटा विश्वविद्यालयको, भारतभरिको 214वटा विश्वविद्यालयहरूको एउटा समागम थियो। त्यो समागममा सब हिमालयन एरियाजका क्षेत्रका राम्रा राम्रा सङ्गीत लोकनृत्यहरू चाहिँ समावेश गर्नुपर्छ भन्ने भयो। अनि दायित्व मलाई आयो नेपाली पक्षको। अनि मैले सम्झेँ, अच्छा ठिकै छ, हामीले दार्जिलिङबाट पनि कलाकार झिकाएकै हो, कुनै समय खरसाङको झिकायौँ, कुनै समय कालिम्पोङको पनि झिकायौँ, अब यसपालि हामी सिक्किम ताकौँ भन्दाखेरि हुन्छ, हुनसक्छ भने ल्याउनुहोस् भन्ने सल्लाह भए। अनि बङ्गाली हाम्रा जति पनि दाजुभाइहरू थिए, सरहरू थिए, उहाँहरूले पनि त्यही सल्लाह दिनुभयो। अनि यताउता गरेर मैले जीएम गुरुङज्यू अलिकति सुन्नु पऱ्यो, जीएम गुरुङज्यूले सुन्नु पऱ्यो यो कुरो तपाईँले सुन्नु पऱ्यो है सर। अनि मैले उहाँसँग सम्पर्क गरेँ। सर त सांस्कृतिक विभागको मन्त्री पनि हुनुहुन्छ, तर हाम्रो विश्वविद्यालयमा एउटा यस्तो आयोजना हुँदैछ जुन आयोजनामा नेपाली लोकनृत्यहरू पनि प्रस्तुत गर्नुपर्ने हुन्छ, तपाईँको टोलीलाई पठाइदिनु भने बडा राम्रो हुन्छ भन्दाखेरि उहाँले सहर्ष स्वीकार गर्नुभयो र एक दिन बसिदिनुपर्छ, सबै व्यवस्था यहाँ हुन्छ भन्दाखेरि सब कुरा हामी व्यवस्था गर्छौँ, ठिक छ म पठाइदिएँ। उहाँले पठाइदिनु भयो, एउटा ठुलो विराट टोली पठाइदिनु भएको थियो। अनि त्यो विराट टोलीको प्रदर्शन भएपछि 214जना त भाइस चान्सलर मात्रै थिए, 214जना, त्यसदेखि त अन्य विशिष्टहरू कति थिए त्यसको कुरै छैन। अनि अन्तमा त्यो कार्यक्रम सबै भइसकेपछि Nepali folk dance is the best excellent Who organize this भनेर गरेँ। अनि यताउता गर्दाखेरि Krishnaraj Ghatani, professor Ghatani arrange this. मैले कम्ती क्रेडिट पाएँ, कम्ती इज्जत पाएँ, कम्ती सम्मान पाएँ, तर त्यसबाट के हुन्छ भने त्यो मेरो सम्मानको कुरा बेग्लै हो। उहाँ एउटा उत्प्रेरक व्यक्तित्व उहाँले त्यसरी दिनुभएको। तर हाम्रो लोक संस्कृति चाहिँ कति धनी रहेछ, भारतीय परिप्रेक्ष्यमा नेपाली लोकगीत लोकनृत्य चाहिँ कति धनी रहेछ। सायदै विश्वमै सायद हामी धनी छौँ, सांस्कृतिक परम्पराको धनी छौँ। र त्यस्ता व्यक्ति जसले एकै उसमा पठाइदिनु भयो, एउटा मन्त्रीमण्डलबाट पठाइदिनु कति ठुलो कुरा हो। अनि हामीलाई केही पर्दैन, हामीले त पैसा दिन पनि रेडी थियौँ, खाना बस्नको लागि सुविधा थिँदै थियो विश्वविद्यालयमा, तर उहाँले त्यो पठाइदिनु भयो। आज उहाँलाई कृतज्ञता जनाउँछु। मैले धेरै अगाडि पनि कृतज्ञता जनाइसकेको थिएँ, त्यो पुग्यो पुगेन। र यस्तो प्रकारको छ, एउटा धनी भाषा साहित्य संस्कृतिका धनी छौँ हामी, तर हाम्रो नैतिक जिम्मेवारी दिन प्रतिदिन बढ्दो छ। नैतिक जिम्मेवारी प्रत्येक सचेत व्यक्तित्वको बढ्दो छ। यसलाई हामी आत्मसात गरौँ। अनि अन्तमा लेखक महोदयलाई म सश्रद्धा तपाईँको सुदीर्घायुको कामना गर्दछु, सुस्वास्थ्य र सुदीर्घायुको कामना गर्दछु। दीर्घायु मात्रै होइन, सुदीर्घायु, सुस्वास्थ्य रहोस्। भाउजूलाई पनि अनि समस्त हिङमाङ परिवार, हाम्रा भाइ बुहारीहरू जति पनि छन्, अनि यस आयोजनामा जो संलग्न हुनुहुन्छ हाम्रा अत्यन्त के भनौँ, अत्यन्त इमान्दार, अत्यन्त धैर्यशील, अत्यन्त सचेत हाम्रा नारी सानो बहिनी सङ्कल्प बहिनीलाई, सविता सङ्कल्पलाई पनि म अनेक अनेक बधाई र कृतज्ञता दिन चाहन्छु। बहिनीले कति कति ठुल्ठुलो कार्यक्रमहरू सम्पादन गर्दै आइरहनु भएको छ। आज उहाँलाई यहाँ भेट्नु म त दार्जिलिङमै पुगे जस्तो पनि लागिरहेको छ, दार्जिलिङमै पुगिरहेको छु। र यो सुखद अनुभूति सबैमा आज अमिट छाप भएर रहोस् भन्ने कामना गर्दै म मेरो यो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद।
आदरणीय सर प्राध्यापक कृष्णराज घतानीज्यूलाई वक्तव्यको निम्ति धेरै धेरै धन्यवाद दिँदै अब हामीसँग केवल तिनैवटा वक्तव्य रहेको छ र यसै वक्तव्यको क्रममा निम्ताउन चाहन्छु हाम्रा वरिष्ठ अधिवक्ता साथै गीत सङ्गीतका हाम्रा इतिहास दुर्गा खरेल सरलाई संक्षेपमा केही शब्दहरू राखिदिन हुन निवेदन गर्दछु।
मञ्चमा आसीन अति आदरणीय व्यक्तित्वहरू, मेरो साथी जसविन्दन प्यासी, मेरो गीतकार, मेरी आमा शान्ति ठटाल, टङ्क शर्मा दाई, कृष्ण घतानी, मेरो सानोदेखि सङ्गीतको सहयात्री दावा ग्याल्मो, अनि मेरो स्कुल पढ्दादेखि झन्डै झन्डै खाली खुट्टा हाफप्यान्ट लगाएर कुद्ने बेलादेखिको मेरो अभिन्न मित्र विश्वमणि हिङमाङ। अनि तपाईँहरू सबै सबैमा म आफ्नो आन्तरिक हृदयबाट अभिवादन टक्राउँदै मेरो दुईवटा कुरा सुरु गर्छु। हामी सँगसँगै स्कुल पढ्यौँ, म्युनिसिपल बोइज हाई स्कुलसँगै पढ्यौँ, गभर्मेन्ट कलेज फेरि पछि गएर भेट्यौँ। त्यस पछाडि नाटक क्षेत्रमा विशेष गरेर मेरो दाई बद्री खरेल नाटकमा अत्यन्तै अगाडि आएका व्यक्तित्व हुन्। अनि संयोग यस्तो पऱ्यो कि बद्री दाजु हिरो भएको उयसमा चाहिँ विश्वमणि भिलेन हुन्थ्यो। बद्री दाजुसँग अनि दौराल गुन्छमा उसले अभिनय गर्यो। म मरेपछि नाटकमा मेनुका दिदी, विश्वमणि, मरियम भान्जी हामी सबैजनाले गऱ्यौँ, हामीले सङ्गीत गऱ्यौँ। त्यो फेरि फर्केलामा बद्री दाजुले सानीको पतिको रोल गरे, उसको मन पराउने मान्छेको रोल गरेको थियो भने सानीको पति चाहिँ ऊ थियो। अनि सानीको गतिविधिलाई उसले नि यस्तो टेढे आँखाले हेर्थ्यो कि त्यहाँ मञ्चमा आएर मान्छेले औ यो मान्छे के नराम्रो है भनेर भन्थ्यो विश्वमणिलाई। अनि म मरेपछिमा सँगै गऱ्यौँ हामीले काम। त्यो फेरि फर्केलामा तारा गएको बेलामा बद्री दाजु डाक्टर एन्टोनी भएका थिए। अनि त्यसमा हिरोइनको श्रीमानको भूमिका विश्वमणिले गरेको थियो। त्यसमा पनि दुईजनाको टक्करकै एउटा कथा छ त्यहाँनिर। अनि हामीले धेरै काम गऱ्यौँ। अब म त सङ्गीतमा मात्रै काम गर्ने, म अभिनय गर्ने मान्छे होइन, तर विश्वमणि जति जति नाटकहरूसित जोडिएको थियो त्यस त्यसमा मैले सङ्गीतमा भाग लिने मौका पाएँ। जस्तो अनि देवराज हुन्छ, त्यो फेरि फर्केला, म मरेपछि, फ्रन्टियर, होइन, सबै सबैमा मैले काम गर्ने मौका पनि पाएँ। अनि मेरो निम्ति एकदम सुखद अनुभव हो त्यो। अनि मलाई खुसी लाग्छ, हामी अब उसँग भने नि म त माया गरेर उसलाई विशु भन्छु, विश्वमणि पनि भन्दिनँ है। मनी मैले गायब गरिदिएको छु उसकोबाट, किनभने बेसी गोजीमा मनी भयो भनेदेखि उसलाई साह्रो पर्छ भनेर मैले मनी पनि गायब गरिदिएको छु। म एउटा सानो उसको नि हास्य त्यो कसरी उसको त प्रस्फुटित हुन्छ, एउटा सानो कुरो मात्रै भन्छु, म बेसी भन्दिनँ। म सिलगढी ट्रान्सफर भएर आएको थिएँ ल पढ्नुको लागि, अनि बस्ने ठेगान थिएन, खाने बस्ने ठेगान थिएन। विश्वमणि यहाँनिर बस्दो रहेछ, अन्त विशुलाई भेटेँ। विशु तिम्रोमा आउँछु ल म भनेको हो। अन्त विश्वमणिले आऊ न बस न मसँग एकदम बसौँ भनेर भन्यो। उसकोमा बस्नु दियो। उसको कलर टिभी चाहिँ कलर फेड भएको रहेछ। अन्त मैले भने विशु यो कलर चाहिँ कसरी फेड भयो भने, हेर नि यसको अगाडि कुन चाहिँले चुम्बक घुमाइदिएछ कि अनि कलर फेड भएछ भने कि। अनि मलाई उसले बुद्धि दिएको, तिमीलाई पनि कसैसित दुश्मनी छ भनेदेखि चाहिँ नि ब्याक पकेटमा चुम्बक हाल्नु कि, अन्त त्यसको टिभीको अगाडि एक दुईचोटि यसो गरेर घुम्नु, त्यसको कलर फेड हुन्छ। अन्त मैले भने यो चाहिँ के गर्छौ तिमी, अब यो त बिग्रेछ टिभी त हो, के गर्छौ यसलाई भनेर भन्दाखेरि विश्वमणिले भने एउटा प्रोग्राम एरेन्ज गरौँ, हामी दार्जिलिङमा टिभी लैजाउँ, गिनिज बुकको मान्छेहरूलाई हामी बोलाउँ त्यहाँनिर, अन्त त्यो जुन चाहिँ तेन्जिङ रक छ नि ढुङ्गा, भाले ढुङ्गा, भाले ढुङ्गाको माथि चढाउनु त्यहाँबाट कटाउँ, त्यो चाहिँ ऐतिहासिक हुन्छ, किनभने आजसम्म कसैले पनि टिभी त्यहाँबाट फ्याँकेको छैन भनेर विशुले भन्थ्यो। अब विशुले आज यो किताब निकाल्यो, अस्तिदेखि मलाई भन्यो दुर्गा आउनुपर्छ भनेर, अनि मलाई अति नै आनन्द लाग्यो, किनभनेदेखि मेरो साथी अभिनय क्षेत्रबाट लेखन क्षेत्रमा लागिसकेर दर्शकको, आफ्ना श्रोताहरूको, आफ्ना पाठकहरूको मन जित्नपट्टि लागिसकेछ। उसको शारीरिक दुर्बलता मलाई थाहा थियो, म सोच्थेँ कसरी लेख्यो होला विशुले, म त उसले डिक्टेट गर्यो, म अल्काले पो लेख्यो कि भन्ने पनि सोच्दै थिएँ, जस्तो मैले गर्ने गरेको थिएँ। तपाईँहरू हाँस्नुहुन्छ होला, एउटा एकाडेमीबाट मलाई एउटा आर्टिकल मागेर पठायो कि, अनि मैले त अब च्याम्बरमा बसेर काम, त्यो कानुनी काम बिचमा लेख्ने मौकै पर्दैन हो। एक दिन मेनुका दिदीलाई बोलाएँ, मेनुका दिदी आउनुहोस् त तपाईँ भनेर, के काम छ अरे, होइन आउनुहोस् न काम भन्छु भने कि, बस्नुहोस् भनेर पेन र कागज दिएँ कि, अब म डिक्टेट गर्दै जान्छु तपाईँ लेख्दै जानुहोस् ल भनेर। मैले नेपाली भाषामा सांस्कृतिक सङ्क्रमण भन्ने एउटा आर्टिकल चाहिँ मनिका दिदीको हातबाट लेखाएर त्यसलाई मैले बुझाएँ। बुझाएपछि पछिबाट त त्यो एकाडेमीको पत्रिकामा नि त्यो संलग्न पनि भएछ त्यो, अनि त्यो छापिएछ। त्यहाँदेखि त्यसलाई एउटा त्यो किताबलाई एउटा ऐतिहासिकै नै मानिन्छ अहिले कि। अनि सुन्दाखेरि त नेपालमा नि त्यो पाठ्यक्रममा पनि छ अरे त्यो किताब। अन्त त्यसको लागि चाहिँ मेनुका दिदीलाई पनि एउटा थपडी चाहिँ दिनुपर्छ है यहाँबाट सबजना मिलेर। हाम्रो त्यस्तै छ दिदी र मेरो, हाम्रो एक्सचेन्ज सधैँ गरिबस्छौँ है। अनि म मरेपछिमा एउटा गीत, दावाले गीत गाएको शुभकामना खाली खाली दिनेलाई दानी भनेर भन्ने गीत यति मार्मिक थियो र यति सिक्वेन्स यस्तो थियो कि दिदी र मरियम मित दुईजनाले त्यसमा अभिनय गर्नुपर्ने। त्यो गीत सक्दाखेरि यिनीहरू दुईजना यति साह्रो भक्कानिन्थे कि पछि स्टेजको पर्दा पछाडि गइहेरेको भने दुईजना अँगालो मारेर रोइराखेको हुन्थ्यो। अन्त हामीलाई पनि सङ्गीत नगरेर रुँ रुँ लाग्ने क्या त्यहाँनिर नि। त्यस्तो स्थितिहरू हामीले सबै गऱ्यौँ। त्यो एउटा मिठो सम्झना छ। एनसिसीमा ऊ पनि थियो, म पनि थिएँ। हामीले क्याम्पहरू पनि गऱ्यौँ, क्याम्पमा अरूलाई थर्कायौँ पनि। हाम्रो साङ्गीतिक प्रस्तुतिले अरू कलेजकोहरू त्रासित भएर उनीहरूले गर्दै गरेनन्। त्यस्तो दिनहरू पनि हामीले बिताएका छौँ है। अनि आज विशुलाई मेरो साथीले यो किताब यसरी प्रकाशन गरेर लिएर आयो, हामीलाई बोलायो, हामीलाई उसको एउटा ठुलो एउटा उपलब्धिको साक्षी बनायो। त्यसको निम्ति विशु तिमीलाई धेरै धेरै बधाई छ, तिमीलाई धेरै धेरै अझै शुभकामना छ, स्वस्थ रहु, अझै थुप्रै थुप्रै गर्नुपर्ने कामहरू रहेछ। तिमीभित्र एउटा कलाको खानी नै छ, अनि त्यो खानी बिस्तार बिस्तार अल्काले यसो कोट्याउने, तिमीले निकाल्ने, त्यसो गरेर अझै दर्शकहरूमा, हाम्रो श्रोताहरूमा, हाम्रो पाठकहरूमा पुग्छ भन्ने एउटा आशा गर्दै शुभकामना दिँदै र आज मलाई यहाँ आएर यसरी एउटा सम्मान दिएकोमा म अत्यन्तै हृदयबाट नै, अब के भन्नु, म त शब्दमा वर्णन गर्न सक्दिनँ। मलाई तिमीले यति साह्रो माया गर्यौ, यति साह्रो इज्जत दियौ हो, त्यसको निम्ति पनि म धेरै धेरै धन्यवाद दिँदै अनि तपाईँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना र यहाँ मञ्च आसीन पनि सबैलाई नयाँ वर्षको शुभकामना अनि विशेष गरेर फेरि आमालाई नयाँ वर्षमा सुस्वास्थ्यको कामना गर्छु। अनि है त्यही कामना गर्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
सम्झनाको तरेलीमा रहेका रोचक कुराहरू आदरणीय सर दुर्गा खरेलज्यूले यहाँ राख्नुभयो, जसको निम्ति सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि मैले यहाँ भुले हाम्रा आदरणीय मेनुका दिदीले पनि नाम भुले भनेर भन्नुहुँदै थियो मलाई। हाम्रो नाट्य क्षेत्रका हाम्रा आदरणीय दाई विश्वराज परियार पनि हामीसँग हुनुहुन्छ, उहाँका श्रीमती रमला पनि हामीसँग हुनुहुन्छ। र यसरी नै विभूषण तामाङ हिङमाङज्यू पनि उहाँले पनि नाट्य क्षेत्रमा काम गरिसक्नु भएको छ, यहाँ पनि हामीसँग हुनुहुन्छ र यहाँलाई हामी सम्झनामा राखिरहेका छौँ। र अब हामी विशेष आजको यस कार्यक्रममा मन्तव्य सुन्ने एकदमै उत्सुक भएर हामीले पर्खिरहेका छौँ र सबैलाई जिज्ञासा पनि होला है, उहाँलाई सुन्नु पनि मन लागेको होला अनि उहाँलाई हेर्ने इच्छा आज पूर्ण भएको छ र अब सुन्ने इच्छा पनि पूर्ण हुन लागिरहेको छ। भारतीय नेपाली सिने जगतमा परालको आगोले एउटा छुट्टै इतिहास कायम गर्नुहुने आदरणीय गुरुवर टंक शर्माज्यूलाई आफ्नो वक्तव्य यहाँ राखिदिन हुन निमन्त्रणा गर्दछु।
भाइ विश्वमणि हिङमाङको कृति मनको लड्डु भाग 2 को लोकार्पण समारोहका अध्यक्ष महोदय डाक्टर जस योञ्जन प्यासी, विशिष्ट अतिथि दिदी सुश्री शान्ति ठटाल र उपस्थित सबैलाई एकमुष्ट सम्बोधनमा राख्दै म मेरो छोटो भाषण चाहिँ होइन, धन्यवाद कार्यक्रम सुरु गर्ने तपाईँहरूलाई अनुमति माग्छु। विश्वमणि हिङमाङ उत्कृष्ट कलाकार, नाट्य कलाकार, सिने कलाकार भन्दा पनि पहिला नृत्य कलाकार र आज गएर उहाँको यो दोस्रो काव्यकृति हामीले देख्न पाउँदैछौँ। हातमा परेको छ, पढेको छैनौँ, तर सरसरी नजरले हेर्दाखेरि त्यो भित्र एउटा नाटक रेडियोमा प्रसारित भएको, मैले पनि भाग लिएको नाटक फेला पारेँ, त्यो थियो खुट्टे दसैँ। भन्नु केही छैन, म तिनलाई शुभकामना दिन्छु। योदेखि अझै अघि पनि अझै उत्कृष्ट कृतिहरू निकाल्दै जानुहोस्, हामी पढ्दै जानु पाऊँ, रसस्वादन गर्दै जानु पाऊँ। तर त्यसमा अहिले सरसरी नजरले हेर्दा एउटा मलाई खट्क्यो कुरा, त्यो खट्केको कुरा लेखक प्रकाशक महोदय दुवैजना यहाँ उपस्थित हुनाले उहाँहरूको नजरमा राख्ने धृष्टता गर्छु। त्यो खुट्टे दसैँ रेडियोमा प्रसारित भएको भनेर मुनिपट्टि लेखिदिएको भए जान्न पाउने थिए, यो नाटक चाहिँ रेडियोमा प्रसारित भयो। यस्ता प्रत्येक नाटक जो उहाँको प्रसारित हुन्छ, प्रकाशित हुन्छ, त्यसपछि प्रकाशनमा आउँदाखेरि त्यो एउटा सुझाव। अब अर्को सुझाव हामी कलाकारहरूको सुझाव मात्रै होइन, यो त मन दुखाउनै जस्तो पनि छ। जो जसले नाटक सुन्नुभयो त्यो दिन रेडियोमा, उहाँहरूको कानमा चाहिँ कता कता होला या स्मृतिमा कता कता होला, तर त्यो फेरि सुन्नु पाउने होइन। र कसले भाग लिएको थियो त्यो दिन उद्घोषक या उद्घोषिकाले बुझाउँछन् यसमा भाग लिने कलाकारहरू भनेर। त्योदेखि बाहेक कलाकार मरेको मरेकै हुन्छ। लेखक त किताबमा आर्टिकल लेख्नुभयो, छाप्नुभयो, बाँचिहाल्नुभयो, अमर हुनुभयो, तर कलाकार त त्यो प्रसारण गरेको दिन जो जसले सुन्यो उनीहरूको कानमा मात्रै पर्यो, त्यहाँदेखि उता त मरेको मरेकै भयो। र यसरी रेडियोमा प्रसारित भएका नाटकहरू विश्वमणि हिङमाङले मात्रै होइन, अरू यहाँ जति पनि तपाईँहरू विशिष्ट लेखक हुनुहुन्छ, तपाईँहरूले प्रसारित गर्दा, प्रकाशित गर्दा यसमा भाग लिने कलाकारहरू भनेर पनि यसो नाम लिइराख्नुभयो भने शङ्कर शर्मा जस्तो मान्छे विस्मृतिको धुलोले कुरेर बस्नुपर्ने छैन। यो छोटो अनुरोध गर्दै तपाईँहरूले मलाई यहाँ बोल्ने मौका दिनुभयो। यति बेलसम्म तपाईँहरूले सुन्नु पनि भयो। भाषण खाँदा खाँदा अब रासन खाने बेला पनि टर्नु आँटिसक्यो र तपाईँहरू सबैलाई र आयोजक महोदयहरूलाई पनि म धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
आदरणीय आजका विशिष्ट अतिथि गुरुवर टङ्क शर्माज्यूप्रति आभार प्रकट गर्दै आयोजकको तर्फबाट अब आजका प्रमुख अतिथि आदरणीय गुरुमा शान्ति ठटालज्यूले आफ्नो मन्तव्य यथास्थानमै राखिदिन हुन म विनम्र निवेदन गर्दछु।
अध्यक्ष महोदय, सबै विशिष्ट अतिथिहरू, यहाँ उपस्थित हुनुभएका साहित्यप्रेमी, सङ्गीतप्रेमी कलाकारहरू जम्मै जम्मैलाई मेरो अभिवादन टक्राउँदछु। हुन त प्रोग्राम निकै लामो नै भयो, म छोटकरीमा भन्छु। सायद विश्वमणि हिङमाङको परिवारबाट म मात्रै बोल्दैछु, अरू सबै अतिथिहरू बोलिसक्यो हो। म के भन्न चाहन्छु भने हाम्रो पाँचजना दिदी बहिनीमा माइली दिदी नन्दकुमारी हिङमाङ, डमरसिंह हिङमाङ भेनाजुको माइलो छोरो। माइला भनेपछि तपाईँहरूलाई धेरै कुरो याद हुनुपर्ने, माइलाहरू धेरै फेमस छ त। को को हो भन्नुहोस् त? माइला बाजे, अरू थुप्रै माइलाहरू छन् हो। तर एकजना माइलाको नाम लिँदा चाहिँ नमिठो हुन्छ, चोर माइला। एनिवे राम्रो नाम भए पनि नराम्रो भए पनि माइला चाहिँ माइलै हुँदो रहेछ है। सबैको छोराछोरीमा माइला चाहिँ नि उत्कृष्ट हुन्छ, के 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 गर्ने हुन्छ। र मेरो माइली दिदीको चारजना छोरा दुईजना छोरीमा ऊ माइला छोरा हो। सानो भनेको सेन्ट्रल अहिले हाम्रो छोराले भने नि, दुर्गाजीले भने मेरो सहपाठी भनेर हो। अनि सानैदेखि अब उनीहरू सिंहमारीमा बस्थ्यो हो, हामी बजारको म्युनिसिपालिटीमा बस्थ्यौँ हो। अन्त अब यो नआएको दिन कुनै दिन थिएन हो। लुर्क लुर्केर घरमा आइरहन्थ्यो। बाजेको पनि सबभन्दा प्यारो नाति चाहिँ उही नै थियो एक प्रकारले नि है। र उसले जहिले पनि दौरा सुरुवाल लाउने, स्कुल पढ्ने, अलि हामी सबसँग राम्रो थियो यो। र बिस्तारै बिस्तारै यो अब नाटकको क्षेत्रमा उसले प्रवेश गरेर क्या अब अहिले मात्रै कतिवटा सुन्यौँ भिलेन पनि भएको रहेछ हो। र उसले विशेष रूपले चाहिँ ऊ हास्य कलाकारको रूपमा चाहिँ विशेष प्रसिद्ध भयो। उसैले पनि भन्थ्यो मलाई विश्वमणि हिङमाङ भनेर चिन्दैन, के अरे त्यो नाटक हो जिते भनेर मात्रै चिन्छ भन्थ्यो। त्यो चाहिँ एउटा मतलब पाइरासी हो, त्यो भएर आएकै कुरो हो। जो मान्छे जेमा नाम कमाउँछ उसको त्यसमै नाम बसिरहेको हुन्छ हो। अब मलाई जसले के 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 हो कसो हो भन्दा समालेर राखेर आउने त्यति मात्रै भन्छ हो। बेला बेलामा त मलाई वाक्क पनि लाग्छ कि, तर अब त्यस्तै नै हो है। र मैले अब धेरै कुरो म भन्न चाहदिनँ। यो जसरी चाहिँ स्कुल पढ्दा घरतिर आउँथ्यो, यसको नाटकमा चाह भएको हामीलाई थाहा हुन्थ्यो हो। पछाडि पछाडि यसले नाटकमा खेल्न थाल्यो र यसको आफ्नो छुट्टै यसले एउटा राम्रो प्रभाव चाहिँ अब नेपाली नाटकको क्षेत्रमा छोडेको छ एज अब हास्य कलाकारको रूपमा हो। र जुनै पनि रूपमा भए पनि कलाकार कलाकार नै हो। र उसले नाम कमायो, राम्रो भयो, राम्रो जीवन भयो, छोराछोरीहरू पनि राम्रो भए। हामीलाई पनि देख्दा खुसी लाग्छ हाम्रा सन्तानहरूमा यस्तो हुँदैछ भने त्यो सबैलाई नै खुसी लाग्छ हो। र आज यसको यो उत्सुकता मैले अस्तिदेखि देख्थेँ, म त सक्दिनँ होला छोरा, म आउनु सक्दिनँ, खुट्टाले हुँदैन हुँदैन, छेमा आउनै पर्छ, मेरो आमा छैन, मेरो आमाका बहिनीहरू छन्, मेरो आमैहरू हुन्, उनीहरू आएन भने कसरी हुन्छ भन्नु थाल्यो हो। सेन्टिमेन्ट फेरि हो, सेन्टिमेन्टल उसले यसले ठिकै भन्यो, बिचरालाई मन दुखाउँदिनँ भने। अन्त बिहानसम्ममा पनि नि म तर्खर थिइनँ, सक्दिनँ नै भन्दै थिएँ हो। राति एउटा यो पेन किलर खाएर सुतेँ, कतै सक्छु कि भनेर हो। अलिकति खुट्टा अलिकति राम्रो भएको रहेछ, ल जसरी भए पनि जान्छु भने आएँ।
मलाई खुसी लाग्यो तपाईँहरू यतिन्जेल धैर्य धारण गरेर बसिदिनु भयो, सुनिदिनु भयो। विश्वमणि हिङमाङले यो पुस्तक कसरी लेखे, दाहिने हातले नहुँदा देब्रे हातले भने एउटा कलाकारभित्र त्यो कला भन्ने पछिसम्म पनि बाँचिरहेको हुन्छ त्यो कुनै पनि रूपमा। तर ऊ अभिनयको रूपमा बाँचे, जब शक्ति हराएर गयो तब ऊ लेखनपट्टि गयो। लेखनमा पनि दाहिने हातले नभएर देब्रेले लेखेर एउटा पुस्तक आज विमोचन गरे। यति उसको उत्सुकता देखेँ, मेनुका प्रधानहरू थुप्रै आउँदैछन् दार्जिलिङबाट कलाकारहरू भन्दा मलाई पनि खुसी लाग्यो। म जानै पर्छ, सबसँग भेटघाट पनि त हुन्छ भन्ने पनि सोचेँ हो। र हामी सबैजना आयौँ। यो कार्यक्रम लामो भए पनि सबै धैर्य धारण गरेर बसिदिनु भएकोमा त मलाई बडा खुसी पनि लाग्यो हो। कार्यक्रमहरू हाम्रो हुनुपर्छ। नेपालीहरूको धेरै कुरो दार्जिलिङले धेरै कुरो गुमाएको छ, कति कुरो पाउनु बाँकी नै छ हो। त्यो बाँकी हामी झन् पाउँछौँ कि पाउँदैनौँ र पनि आशा गरेको छौँ दार्जिलिङ एकदम राम्रो हुन्छ। दार्जिलिङले आफ्नो परिचय विश्वभरि दिएको छ। के को थ्रुबाट भन्दा साहित्यको, सङ्गीतको, नाटकको, नृत्यको क्षेत्रबाट दार्जिलिङले आफ्नो परिचय सबैलाई बाँडिसकेको छ हो। र दार्जिलिङको त्यो सुनाम चाहिँ फेरि हुनुपर्छ भन्ने आशामा हामी बाँचिरहेका छौँ। यति भन्दै विश्वमणि छोरालाई म हार्दिक बधाई र धन्यवाद, शुभकामना बुहारीलाई पनि दिँदै तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो यही वक्तव्य यही शेष गर्छु। धन्यवाद।
आदरणीय आजका प्रमुख अतिथि गुरुमा शान्ति ठटालज्यूमा धेरै धेरै धन्यवाद दिँदै अब हामीसँग केवल दुईवटा कार्यक्रम मात्र रहेको छ, अध्यक्षीय सम्बोधन अनि हाम्रा आजका स्रष्टा साथै नायक विश्वमणि हिङमाङज्यूको वक्तव्य रहेको छ। त्यसपछि यहाँहरूलाई हामी सम्मान गर्नेछौँ अनि त्यसपछि प्रीति भोजन सँगसँगै प्रोजेक्टरद्वारा हामी कार्यक्रमको रसास्वादन गर्नेछौँ। र यसै क्रममा आजका समारोहका अध्यक्ष गुरुवर डाक्टर जसयोञ्जन प्यासीज्यूलाई आफ्नो अध्यक्षीय सम्बोधन यहाँ राखिदिन हुन नम्र निवेदन गर्दछु।
कुराहरू अघिबाटै सबैले आफ्नो परिचयमा, आफ्ना वक्तव्यहरूमा सबैमा दिइसक्नु। अब मैले के दिनु? उहाँलाई सुस्वास्थ्यको निम्ति, उहाँलाई सुखद जीवनको निम्ति, शान्तिको निम्ति ईश्वरसँग आज प्रार्थना गरेर त्यो सब समय उहाँलाई प्राप्त होस् भनेर म प्रार्थना गर्छु विश्वमणि हिङमाङजीप्रति। यसै त उहाँ अघि दुर्गा खरेलज्यूले भन्नुभयो मेरो लङ्गोटिया साथी हुनुहुन्छ भनेर। मेरो पनि स्कुलमा हामी सँगै पढ्थ्यौँ, साथी नै हुनुहुन्छ। अनि हामी सेन्ट रोबर्ट्स, दार्जिलिङको सेन्ट रोबर्ट्सबाट चुर्लुम्म भिजेर कर्माइकल रोड, जहाँ अहिले हाम्रो बहिनी हुनुहुन्छ दावा ग्याल्मो, कर्माइकल रोडमा भिजेर पुग्ने, बिहान छाता ओढेर भिज्दै भिज्दै स्कुल आउने विश्वमणि हिङमाङ म नै हुँ। उहाँ आफ्नो विज्ञान विभागमा हुनुहुन्थ्यो, म यता कला विभागमा थिएँ। तर हामी कोही के भएर साथी साथी थियौँ। अघि उहाँले भन्नुभयो मेनुका प्रधानज्यूले उहाँ सानैदेखि गीत गाउनु र नाच गाउनु अभिनय गर्नुमा चाहिँ साह्रै तन्किनु हुनुहुन्थ्यो भनेर, पक्का हो त्यो। कलेजमा हुँदा सेन्ट रोबर्ट्सको एनुअल कन्सर्ट भनेपछि, एनुअल प्रोग्राम भनेपछि धुमधाम हुन्थ्यो, एकदम सबै तयार भएर बसेको हुन्थ्यो। त्यसमा नाटकमा भाग लिनको निम्ति, नाटक खेल्नको निम्ति त्यस बेलाको कलाकारहरू तपाईँहरूलाई थाहा छ, पुकार गुरुङ, मोहन विष्टहरू हुनुहुन्थ्यो। अनि विश्वमणि हिङमाङ पनि त्यति बेला नाटक खेल्नुको लागि साह्रै उत्साही, एकदम अभिनय गर्नको लागि। म पनि पो कसो कसो गरेर अभिनय गर्नु खोज्दै म पनि कोही के भएर सरहरूले मलाई चाहिँ हिट हुन्थ्यो त्यहाँ थुप्रै भएर मलाई त सेलेक्सन गरेर विश्वमणि हिङमाङलाई त सेलेक्सन गर्दैन, नाटकमा अभिनय गरौँ भनेर। तर विश्वमणि हिङमाङ त खतरा मान्छे पनि हो नि। अरे मलाई नाटकमा खेल्नु दिएन के, मेरो नाच्ने पनि त क्षमता छ भनेर उहाँले आफ्नो साथी दावा लेप्चालाई खोजेर ल्याएर, देवदत्तलाई खोजेर ल्याएर उहाँले धुमधाम नाच्नु भयो। हामी त फ्लप, के गर्नु, हामी अभिनय गर्छौँ। तर यो पछि जीवनमा आएर पछि हामी कलेजमा पनि सँगै थियौँ, हामी साथी साथी रहिरह्यौँ। अनि पछि जाँदै जाँदै विश्वमणि हिङमाङको त दिन प्रतिदिन दिन रात चार चौगुना हुँदै माथि माथि शिखर चढ्दै जानुभयो। हामी त उहाँलाई हेरेको हेरेको विश्वमणि हिङमाङ माथि पुगिसक्नु। अरे हामी सँगै साथी हो त, हामी त तल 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 भुइँमै छौँ, हामी त केहीमा पनि छैनौँ, हामी त लिटिलिटी भनौँ न तल छौँ। विश्वमणि हिङमाङ त त्यहाँ नेपालमा पनि त्यतिकै गुन्जायमान, भारतमा पनि त्यतिकै गुन्जायमान, नाटकमा पनि त्यतिकै गुन्जायमान, चलचित्रमा पनि त्यतिकै गुन्जायमान, हामी त केही पनि छैनौँ। अन्त म उहाँलाई भन्थेँ, तपाईँहरूले जुन गर्नुभयो मेरो साथी भएर पनि हामीले केही गर्न सकेनौँ, हामी त अहिले पनि ती छौँ। आजको दिनमा पनि उहाँ अहिले कहाँ पुग्नुभएको छ, हामी तलै छौँ। हामी उहाँलाई सम्मान गर्छौँ, श्रद्धा गर्छौँ। उहाँ कलाकार हुनुहुन्छ, एउटा अभिनेता हुनुहुन्छ, अहिले अभिनेतादेखि अहिले नाटककार पनि हुनुभयो। किनभने उहाँले नाटक खेलेको हुनाले नाटकको उहाँलाई भित्रभित्रको कुराहरू थाहा छ नि, कसो कसो गर्दा चाहिँ नाटकमा ठिक हुन्छ भन्ने कुरा, त्यो त उहाँले नाटकमा अवश्य लेख्नु भएको छ। उहाँले पहिलो मनको लड्डु भन्ने प्रथम भाग प्रकाशन गर्दा मैले त्यसको भूमिकामा पनि लेखेको छु यो कुराहरू, हामी कसरी साथीहरू थियौँ भनेर। अब यति बेला आएर त म पनि अहिले आँखै नदेख्दो छोडेँ, देख्नै सक्दिनँ। अहिले तपाईँहरूले त्यहाँ कालो टाउकोमा देख्छु, केही पनि देख्दिनँ, स्पष्टै छैन, चिन्नै सक्दिनँ। बोल्नु चाहिँ बोल्दैछु, जति भए पनि बोल्न सक्छु म अहिले, मेरोमा त्यो छ शक्ति, तर केही देख्दिनँ। तर अनुहार नदेखि केही नहेरिकन बोलेको चाहिँ त्यो पगला एक्लै बकबकाएको जस्तो हुन्छ र म ज्यादा बकबकाउँदिनँ र यहाँहरूको पेट पनि ओक्लिसकेको छ र म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
अध्यक्षीय सम्बोधनको निम्ति गुरुवर डाक्टर जसविन्द्र प्यासीज्यूमा धेरै धेरै धन्यवाद दिँदै मनको लड्डुका कृतिकार विश्वमणि हिङमाङज्यूको मुखारवृन्दबाट धन्यवाद ज्ञापन सँगसँगै उहाँको मन्तव्य श्रवण गर्नेछौँ र आदरणीय स्रष्टा हाम्रा विश्वमणि हिङमाङज्यूलाई बसेर आफ्नो मन्तव्य राखिदिन हुन निवेदन गर्दछु।
आदरणीय मेरा आजका वरिष्ठ कलाकारहरू जसोजन प्यासी साथी भए तापनि शिक्षा मित्रमा मेरो शान्ति ठटाल मेरो छेउमा हुँदै पनि उहाँ एकजना पहिलो नेपाली नारी हुनुहुन्छ जसले नेपाली फिल्ममा म्युजिक डाइरेक्टर गरेको थिए। परालको आगो फर्स्ट नेपाली फिल्म जसमा शान्ति ठटालले म्युजिक दिनुभयो, त्यो अति फेमस भयो। भनेपछि सबै मानिसहरूले बुझे, अहिले पनि त्यो गीत त्यति गाउँछन्। त्यसरी नै टङ्क शर्मा दाजु, टङ्क दाजुलाई किन भन्छु भने टङ्क दाजु फर्स्ट नेपाली हिरो। टङ्क शर्मा दाजु म क्लास 8 पढ्दाखेरि स्टेजमा ड्रामा गर्थे। अहिले उहाँ विशिष्ट कलाकारमा हुनुहुन्छ र टङ्क दाजुले अघि मन पनि दुखाउनु भयो।
नाम लेखेन भनेर। र दाहिने हातले कोही मुस्किल साथ नाम लेखेको मैले, देब्रे हातले। र त्यसमा मैले कुनै पनि कलाकारको नाम लेख्न सकिनँ, किनभने एकजनाको नाम लेख्ने अर्को छुट्ने, अर्को छुट्ने। त्यसले गर्दा रेडियो आर्टिस्ट भएको हिसाबले रेडियोमा दिए पनि दाजुलाई म माफी चाहन्छु, मैले दाजुको नाम लिन सकिनँ। र तपाईँहरूलाई नाटकको किताब मनको लड्डु पार्ट 2, पार्ट 1 त जुन अगाडि थियो त्यसमा हाम्रा तीन अग्रजहरू प्योर्जुङ दाजु के अरे लक्ष्मण श्रीमल र कर्ण थामी तिनैजना बित्नुभयो र उहाँहरूको नाममा त्यो किताब निकालेको थियो। अब यो पार्ट टूमा चारवटा नाटक गाभिएको छ। अब त्यो पढेर हाँस्ने नहाँस्ने काम तपाईँहरूको, लेख्ने काम मेरो। अब हाँस्यो भने हाँस उठ्यो, हाँस उठेन भने हाँस उठेन, मेरो केही भनाइ छैन। र जसो जसो गरेर मैले पार्ट टू निकालेँ। अब दिमागमा त छ थुप्रै थुप्रै नाटकहरू बसेका छन्, तर अब त्यसलाई लेख्नुपर्ने स्थिति अब कहिले आउँछ त्यो थाहा छैन। र अर्को चाहिँ कुरो के छ भने सबैजना जतिजना पनि कलाकारहरू आए, आज मेरा विशिष्ट कलाकारहरू आए, उनीहरूले जुन सम्मान पाए, सबैले साथी भनेर भने, म साथी नै हो, तर उनीहरूभन्दा धेरै कम्ती हो, किनभने म त अभिनय गर्ने कलाकार त हो। मेरो अभिनय देखेर उनीहरू खुसी हुन्छन्, मलाई के थाहा, म त आफै मात्रै लेख्छु अनि अभिनय गर्छु, मेरो कामै अभिनय गर्ने हो। अनि आज दर्शकवर्ग तपाईँहरू जसरी धैर्य धारण गरेर बसिदिनु भयो, यस कार्यक्रमलाई सफल तुल्याउनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। यति नै हो। अन्तमा सबैलाई यस कार्यक्रमलाई सफल पुर्याउन आउनुभएका कलाकारमा सर पङ्कज सर, पङ्कज सर स्टेजमा, पङ्कज सर, राजीव सर, आइए इधर, आइए इधर, Pankaj sir, Rajiv sir, Sudhir sir, Sudhir sir, Sanjay sir और सुनील सर और रमेश सर, तो जितना भी सर है, इन लोग ने इतना परिश्रम नगरेका भए यो के छ भने 2 in 1 हुँदो रहेछ भाषा कि सिलगढी बस्दा नि आधी हिन्दी, आधा बङ्गला, आधा नेपाली मिक्सर हुँदो रहेछ क्या। त्यस्तै प्रकारले हिन्दी बोल्दा बोल्दै नेपाली बोल्दा पनि हिन्दी बोल्न थालेको थिएँ। र सरहरूलाई म भुरी भुरी धन्यवाद टक्राउँछु। उहाँहरूको जुन यो सज्जा, स्टेज सज्जा उहाँले गर्नुभयो, त्यसको लागि म उहाँहरूलाई धन्यवाद टक्राउँदै आज म सबलाई नमस्कार गर्दछु। सबले नमस्कार गर्नु। अनि आज यति साह्रो मलाई खुसी लागेको छ, हामी कलाकारहरू अब झुन्डिएको छौँ एउटा रुखमा, अब त्यो कहिले झर्छ थाहा छैन। अब आज छौँ भोलि छैनौँ, भोलि झर्छ बिचरा फल्ना गएछ भन्छ, त्यति मात्रै हो। र कलाकारको जुन कलाकारिता, एक्टिङ अहिले जिउँदो हुँदा हुँदा मात्रै हेर्ने हो। जस्तो हाम्रो मेनका प्रधान वशिष्ठ सङ्गीतकार, म्युजिक डाइरेक्टर, डाइरेक्टर के के हो के के, अभिनय पनि फिल्ममा पनि अभिनय गरेको थियो। र मेनका प्रधान जतिको आर्टिस्टसँग हामी कम्पेयर गर्न सक्दैनौँ। अर्को हाम्रो के भन्छ मरेबित लेप्चा, मेरो उहिलेको साथी जोडी हामी ड्रामा खेल्ने। त्यस्तै हाम्रा जति पनि कलाकारहरू ड्रामा भए, जस्तो आज म देख्दैछु अजनिस राई, हाम्रा विशिष्ट कलाकार भनौँ न, र उहाँको म्युजिक सुनेर म त मक्खै परेको भएर त्यस्तो त्यस्तो कलाकारहरू आज हामी माझ छन् र उहाँहरूले यस कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आज मेरो सानो यस भाषणलाई समाप्त गर्दछु। धन्यवाद।
उहाँलाई सम्मान गर्न लागिरहेका छौँ र यस सम्मानको निम्ति डाक्टर आइबी थापा स्कुलबाट तिलक सरलाई हामी मञ्चमा निम्ताउँदछौँ। यसरी नै गान्धी श्रमिक हिन्दू विद्यालयबाट मिरा झा अनि उहाँका श्रीमान अरुण झालाई यहाँ मञ्चमा हामी आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। आजका स्रष्टामा यहाँले सम्मान गर्न लागिरहनु भएको छ र यहाँहरूलाई मञ्चमा हामी सादर आमन्त्रित गर्दछौँ। यसपछि हामी जति पनि टाढा नजिकबाट आएका छौँ र हामी यहाँहरूलाई सम्मान जनाउनेछौँ। र दर्शक दीर्घामा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि क्रमैले श्रद्धा अर्पणको निम्ति मञ्चमा आइदिन हुन निवेदन गर्दछु। र आजका मञ्चमा आसीन सम्पूर्ण अतिथि एवं विशिष्ट अतिथिहरूलाई यथास्थान ग्रहण गरिदिन हुन निवेदन गर्दछु।
बहिनीको छोरी मेरो भलै मेरो भलै अग्नि क्या त। Thank you very much. आमा thank you very much. अनि मेरो भाउ आमा बहिनी धन्यवाद। तपाईँ मेरो छोरा यस्तो समयमा आयो, धन्यवाद सर। नमस्ते, thank you, thank you. अच्छा, thank you, thank you, thank you sir, thank you, thank you. कैसे ये तो पंकज सर तो अभी नहीं, बहुत आगे से। धन्यवाद, धन्यवाद, thank you sir, thank you, thank you sir. नहीं नहीं नहीं, 7 माइलको यहीँ।
सर एकछिन।
ए चानमारीको, चानमारीको मेनुका प्रधानको बुढे।